Gag Nepal presents The Binaj Show. Title sponsor,
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by,
Skyworth Home Appliances.
Supported by,
Philly Cafe, F Cube Cinemas.
Switch Partner,
Makuse,
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म विनाश श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि स्पेसल गेस्टका साथ उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ बहुआयामिक व्यक्तित्व मोडल एक्टर कविता नेपाली। सगरमाथाको सफल आरोहण समेत गरिसक्नुभएकी कविताजीसँग आज हामी साहसका कुराकानी गर्नेछौँ, हिम्मतका कुराकानी गर्नेछौँ अनि सफलताका कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, thank you.
अब कोसँग कुरा गरौँ भइरहेछ है, मैले कार्यक्रमको ओपनिङमा पनि भनेको छु आज मसँग बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, मल्टी ट्यालेन्टेड कविता नेपाली है।
Thank you हजुर।
अब मोडलसँग कुराकानी गरौँ कि डान्सरसँग कुराकानी गरौँ कि होइन पर्वतारोहीसँग कुराकानी गरौँ कि अब हुँदा हुँदा एक्टरसँग कुराकानी गरौँ, कहाँबाट सुरु गरौँ भइरहेछ?
हजुर, अहिले अब एक्लो मै भइरहेछ, सो एक्लोबाट कुरा गरौँ।
ओके, बाल्यकालदेखिकै सपना हो हिरोइन बन्ने?
होइन हजुर, थिएन।
कहिलेबाट पलायो हिरोइन बन्छु म भन्ने सपना?
बिस्तारै बिस्तारै यो इन्डस्ट्रीमा आइसकेपछि चाहिँ, सो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ अब अल्टिमेट गोल भन्दा के भन्दा थिएटरमा ठुलो मुभीको पर्दामा आफूले आफूलाई हेर्ने चाहिँ, र अफकोर्स सबैको हुन्छ, मलाई पनि अलिकति फेम, अलिकति सबैले राम्रो भन्ने त कसलाई मन नपर्ला र होइन।
हजुर।
अनि अलिकति त्यो आफूलाई हुन्छ एकचोटि हेर्नु पाए चाहिँ यसो आफ्नो रहरहरू त थियो, तर त्यस्तो हिरोइनै बन्छु भनेर चाहिँ थिएन। अर्कै बाटोमा थिएँ म, प्लेयर, गेम खेलिरहेको मान्छे, अनि छुट्टै ड्रिम्सहरू थियो त्यतिखेर, तर लाइफले कसरी मोड लियो अहिले यहाँ छु।
अनुभवबाट जाउँ न होइन, पहिलो डेब्यू मुभी होइन, एक्साइटमेन्ट पनि हुन सक्लान्, कता कता अब रिलिज हुँदै गर्दा डर पनि हुन सक्लान् होइन, त्यो काम गरिरहँदाखेरिका कठिनाइ पनि थिए होलान् थुप्रै नै है, यो अनुभवबाट जाउँ एकचोटि।
हजुर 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 हजुर। बाप्रे, फर्स्टमा जे होस्, फर्स्टमा म सेलेक्ट भइसकेपछि अरू कास्टहरू खासै हामीलाई त्यस्तो खासै रिभिल गराइँदैन नि त, हाम्रो कामसँग मात्रै हुन्छ, यताउता इन्टरनल के कस्तो छ कुराहरू हुँदैन। पछि थाहा पाएँ हाम्रो आदरणीय विजय लामा सर हुनुहुन्छ, आदरणीय सुनिल थापा सर हुनुहुन्छ, हाम्रो सुपरस्टार प्रदीप खड्का सर हुनुहुन्छ, त्यही माथि अब बेन्सा हमालजी हुनुहुन्छ, दिया पुन्जी हुनुहुन्छ। अनि सक भयो, यस्तो खतरा खतरा एक्टर्सहरू हुनुहुन्छ होइन, जसले चाहिँ अब नेपाली इन्डस्ट्री एक लेभलमा थामेर बसिरहनु भएको मान्छेहरू। अनि एकदमै डर लागेर आएको थियो मलाई। त्यही माथि अब हाम्रो हलिउडको एक्टर पनि हुनुहुन्छ जेमी बेकन भनेर, अब ऊ पनि भइसक्यो, अनि म त न्यू होइन, अनि म त बिजेकै छैन, अनि एकदमै मनमा डर थियो। तर स्टिल पनि एकदमै डर लागेको चाहिँ छ मलाई एकदमै। अब धेरै हम्बल हुन खोजेको त होइन, तर यो साँच्चीकै डर छ मनमा, किन रिलिज नजिक आइसक्यो, एक लेभलमा आफूले काम त गरेको छु होइन, सक्दो अब के कस्तो हुन्छ सिकी पनि रहेको छु।
हजुर,
त्यही माथि यत्रो ठुल्ठुलो दिग्गज कलाकारहरूसँग स्क्रिन सेयर गर्ने मौका पाएँ, जुन चाहिँ सोचेको पनि थिएन। बुगीमा मलाई सुनिल थापा सर आउनुहुँदा उहाँले जज गर्नुभएको मान्छे, मैले पर बसेर हेरेको मान्छे, उहाँलाई थिएटर हलमा हेरेको मान्छेसँग मैले स्क्रिन सेयर गर्नु पाएँ लेजेन्डरी एक्टरसँग।
अनि सँगै
अनि त्यतिखेरको क्षणहरू अहिलेको I don't know, it's so unreal. अनि अब अडियन्सहरूको रियाक्सन कस्तो आउँछ त्यो कुराहरू, अनि हामीले कहिले पनि सुट गर्दाखेरि फ्रेम हेर्न पाएन। मैले चाहिँ हाम्रो सरले चाहिँ दिनु हुँदैन थियो, because आफ्नो क्यारेक्टरमा बस्नु, मजाले गर्नु, कुनै हेर्नै पर्ने सिनहरू चाहिँ हेरिन्थ्यो। अनि अब थाहा छैन कस्तो गरेँ के गरेँ होइन, एउटा हिसाबले गरेको छ, अब आउटपुट कस्तो आउँछ स्क्रिनमा, अनि एकदमै डर लाग्छ हजुर अहिले दिँदा नि।
टिजरबाट त एकदमै राम्रो फिडब्याक आइरहेको छ, आशा गरौँ मुभीबाट पनि त्यही अनुसारको फिडब्याक आउनेछ।
हजुर, होपफुली।
दिन कस्तो हुन्छ भनेर चाहिँ बिहानीको सूर्योदयले नै थाहा हुन्छ अरे होइन। यस हिसाबले टिजर राम्रो भएपछि अफकोर्स मुभी पनि राम्रै हुन्छ है।
Thank you.
धेरै आर्टिस्टहरू हुनुहुन्छ, यहाँले अघि नाम पनि लिनुभयो होइन, नम्बर 1 सुपरस्टार बनेका कलाकार पनि हुनुहुन्छ, दिग्गज कलाकार पनि यही मुभीमा हुनुहुन्छ, हलिउडको एक्टर पनि यही मुभीमा हुनुहुन्छ होइन।
हजुर,
भोलि कतै फिल्म सुपरहिट भइदियो भने क्रेडिट कसलाई जाला होइन, अनि कथम कदाचित फिल्म चलेन, सोचेको जस्तो भइदिएन भने गाली चाहिँ कसले पाउला त?
गाह्रो है काम गरिसकेपछि चल्ने नचल्ने भन्ने कुराहरू चाहिँ
हो, फेरि राम्रो चिज त सबैले हक दाबी गर्छन् नि त, अनि नराम्रोले चाहिँ दोष लगाइदिन्छन् एउटालाई मात्र।
गर्छ है। तर यस्तो हो, हामी एक्लो चाहिँ परिवार जस्तो भएको छ एक्लोको टिम चाहिँ। म नयाँ भनेर कसैले फिल गराउनु भएन मलाई होइन, सबैजना एकदमै वेलकमिङ अनि एकदमै माया गर्नुभयो सबैजनाले र धेरै कुरा सिक्यो हजुर। अब त्यत्रो वर्षदेखि इन्डस्ट्री थामेर बस्नुभएको मान्छेहरूसँग काम गर्दाखेरिको सिकाइ नै धेरै फरक थियो। अनि चल्ला नचल्ला आफ्नो ठाउँमा छ, तर मैले आफ्नो पर्सनल रूपमा मैले धेरै कुरा सिकेको छु र अब के कस्तो हुन्छ थाहा छैन, तर आफ्नो लागि एकदमै युजफुल छ यो एक्लोको सिकाइ चाहिँ। त्यसरी लिन्छु म चाहिँ। अब भनेको कुरा राम्रै काम गर्दा त अडियन्सले गाली गरेर आउँछ, त्यो त होइन, फेरि नराम्रै काम गर्दाखेरि पनि मनपर्नेलाई फेरि राम्रो गर्नुहोस् है भनेर आफ्नो शुभचिन्तकहरूले सल्लाह दिइरहनु भएको हुन्छ, माया दिइरहनु भएको हुन्छ। सो गाली र ताली त आइ नै रहन्छ, तर त्यो बिचमा चाहिँ हामीले गरेको काम र यात्रामा चाहिँ के कस्तो सिक्यो र कतिको राम्रो व्यक्ति बनेर कति आफूले आफूलाई अपग्रेड गर्यो भन्ने कुरा हो र म चाहिँ त्यसमा विश्वास गर्छु
कविताजीलाई हामीले एक्लोमा कुन क्यारेक्टरमा चाहिँ देख्न पाउँछौँ?
है। गाह्रो अलिकति, अब कति खोल्नु मिल्छ थाहा छैन, डिरेक्टर सरले फेरि मलाई मार्नुहुन्छ।
हजुर,
हजुरले टिजर हेर्दाखेरि चाहिँ कुन चाहिँ क्यारेक्टर्स
कता कता एक्सन गर्ल, रिभेन्ज,
अनि है अलिकति डिस्गाइजै छ, त्यसो धेरै चाहिँ नखोल्नु, तर एकदम इन्ट्रेस्टिङ चाहिँ छ। किन भन्दा मलाई एकदमै डेब्यू चाहिँ एकदम स्ट्रङ केटी अनि आफ्नो I'm not saying like hero बन्नु त होइन, तर एउटा केटीको पनि त आफ्नै लिड क्यारेक्टर हुन्छ, आफ्नै रोल्स हुन्छ, उसको आफ्नै स्ट्रेन्थ हुन्छ, तर प्रायः देखाइरहेको हुँदैन कि हिरोको मात्रै देखाइरहेको हुन्छ। यसमा चाहिँ अब हामी केटीहरूको पनि त्यत्तिकै दमदार स्टोरी लेखिएको छ, जस्तै बेन्साजीको भयो, दियाजीको भयो, मेरो भयो, अनि हामी केटीहरूको पनि कस्तो मजाको स्टोरी लाइनअप छ अनि सबै केटीहरू स्ट्रङ छ एक्लोमा अनि एकदम इन्डिपेन्डेन्ट, एकदमै राम्रो क्यारेक्टर छ अनि एक्सन त भइहाल्यो, एकदमै मनले खाएको, डेब्यू गर्न मन लागेको अनि त्यस्तो छ। तर हेर्नुहोस् पुस 17 गते कुर्नुहोस्।
पुस 17 गते नै कुर्नु पर्यो। जस्तो यहाँले भन्नुभएको छ स्ट्रङ गर्लको रूपमा प्रस्तुत गरिएको छ भनिरहँदाखेरि होइन, त्यो मुभीको भित्र 2 घन्टा हलमा गएर कुनै पनि महिला, स्पेसली लेडिज नै होइन, महिला 2-2.5 घन्टा कति समयको अवधिको छ यो फिल्म होइन, त्यो बिताएर निस्किँदाखेरि कविता नेपालीकै पात्रबाट चाहिँ के सिकेर के बोकेर निस्किन्छन् होला त?
ओ my God. So कविता नेपालीको पात्र भन्दा नि मेरो चाहिँ एक्लोमा एरियल भन्ने क्यारेक्टर छ। ऊ एकदमै स्ट्रङ छ, उसलाई एक्सप्लोर गर्न मन लाग्छ होइन, उसको धेरै रूपहरू देख्नुहुन्छ हजुरले र यदि कोही महिलाले हेर्दै हुनुहुन्छ भने चाहिँ I think strength चाहिँ आउँछ। एउटा इन्डिपेन्डेन्ट वुमेन भएर पनि केही गर्छ है, यत्तिकै चिन्दै नचिनेको ठाउँमा सोच्दै नसोचेको कुराहरू पनि एक्सप्लोर गर्न सक्छ है भन्ने चाहिँ हुन्छ र केही न केही चाहिँ क्यारेक्टरबाट सिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै स्ट्रङ क्यारेक्टर छ एरियल। हजुर,
एउटा मुभी भन्दा साथ टार्गेट ग्रुप पनि हुन्छ नि, थाहा छ होइन है।
ओहो एक्ज्याक्टली हजुर।
अब यो मुभी चाहिँ कुन एजको, कुन ठाउँको, अथवा लेडिज जेन्ट्स बोथ, अथवा कसले चाहिँ हेर्ने त? विशेष यहाँले आफ्नो तर्फबाट सल्लाह सुझाव अथवा अनुरोध गर्नु पर्दाखेरि कसले चाहिँ हेर्नै पर्छ, छुटाउनै हुँदैन भन्नुहुन्छ?
सो हाम्रो एक्लो मुभी चाहिँ हजुर परिवार बसेर नि हेर्नु मिल्छ, जोडी बसेर नि हेर्नु मिल्यो, बच्चासँग पनि हेर्नु मिल्यो। सो कुनै लिमिट छैन एक्लोको चाहिँ, किन भन्दा धेरै वर्षपछि पृथ्वी नै नाश भइसक्यो भनेर सोचिसकेपछिको स्टोरी हो यो, अनि साइफाई हो, साइन्स फिक्सन हो।
साइन्स फिक्सनमा।
र एउटा मलाई एक्लोको के मन परेको भन्दाखेरि हामी वरिपरि जे देखिरहेको छ त्यो मात्रै कुराहरू हामीले मुभीमा देखाइरहेको हुन्छौँ, रियलिस्टिक कुराहरू हुन्छ र कति कुराहरू चाहिँ हामी मुभीबाट सिक्छ, मान्छेहरू इन्फ्लुएन्स हुन्छ। र एक्लोमा मैले डिफ्रेन्स के पाएँ भने एस्ट्रोनट देखाइदिएको छ कि हजुर, नेपाली एस्ट्रोनट।
र त्यो साँच्चीकै पनि छ हजुर। युएसमा हाम्रो नेपाली चेलीहरू हुनुहुन्छ, उहाँहरू लिटरली नासामा काम गरिरहनु भएको छ क्या, तर कतिजनालाई थाहा छैन त्यो कुरा। हामीले रिसर्च गर्दाखेरि पनि भेटाएको छौँ उहाँहरू होइन। अनि लिटरली नेपाली एस्ट्रोनटहरू पनि छ क्या बाहिर काम गरेर बस्नुहुने, र कसैले विश्वासै गर्दैन क्या नेपाली मान्छे एस्ट्रोनट भनेर सक्छ त, त्यो त सोचको बाहिर हो नि त। तर हामीले आउट अफ the box गएर सोचेर यो पनि हुनसक्छ है भनेपछि बल्ल मान्छेले त्यो फलो गरेर त्यो मुभीबाट इन्सपायर भएर के लिन सकिन्छ भन्ने कुरा मलाई एकदमै बलियो लागेको थियो क्या हाम्रो मुभीको चाहिँ। अनि त्यो कुराहरूले मलाई तानेको थियो क्या एक्लोको। अनि यो सबै कुराहरूले चाहिँ हाम्रो एक्लोलाई चाहिँ एकदमै एक्स्ट्रा बनाउँछ। That's why पनि पुरानो जेनेरेसनको मान्छेले पनि हेर्नु किन जरुरी छ भन्दा केही नयाँ हुँदैछ है, हामी नेपालीहरू पनि क्यापेबल छ चेन्ज गर्नको लागि र हामी पनि अपग्रेड हुन सक्छौँ भनेर। र नयाँ जेनेरेसनले किन हेर्नु सक्छ भन्दा, हेर्नु मिल्छ भन्दाखेरि चाहिँ जस फ्युचरिस्टिक कुराहरू देखाएको छ जुन चाहिँ नेपालले गर्न सक्छ, पोसिबल छ भनेर। अफकोर्स आफूले मुभीमा देखिसकेपछि पोसिबल छ भनेपछि ब्याक अफ the हेडमा पनि के हुन्छ, हामी पनि गर्न सक्छौँ नि त रियालिटीमा भन्ने पनि मान्छेलाई हुन्छ कि। सो यसमा केही बाउन्ड्री छैन, कुनै एज लिमिट छैन।
हजुर,
मुभी इन्जोय गर्ने मान्छेहरू हुनुहुन्छ भने चाहिँ प्लिज हेर्नुहोस्।
भाषाले चाहिँ अलिकता क्राइटेरिया छुट्टै दिएको छ कि भन्ने लाग्छ मलाई चाहिँ होइन। मैले बुझेअनुसार 30% इङ्ग्लिस छ होइन। अहिले पनि आज पनि अलिकता ग्रामीण क्षेत्रमा जाने हो भने हाम्रो समाज त्यति एजुकेटेड छैन अथवा पुगेको छैन अथवा राज्यले त्यो भूमिका खेलिदिएको छैन होइन। अब एउटा ग्रामीण क्षेत्रको महिला अथवा व्यक्तिले त्यो मुभीलाई सजिलै एक्सेप्ट गर्न सक्छ अथवा बुझ्छ?
हजुर, सो हाम्रो एक त स्टोरी त्यही अनुसारको ब्लेन्ड भएर पनि हो, अनि एक त गोरा एक्टर हुनुहुन्छ अनि उहाँको कारणले गर्दाखेरि पनि हो, र स्टोरी त्यही अनुसारले ब्लेन्ड छ। तर ह्याभिङ सेड that Nepali नै नबोलेको भन्ने भएन, सबैजनाले नेपाली पनि बोल्नु भएको छ किन हाम्रो मातृभाषा हो। तर हुँदा हुँदा हामीले बाहिरको कुराहरू पनि अडप्ट गर्नु सक्छ है नेपालीले भनेरै देखाइएको हो।
हजुर,
र त्यो भन्दै गर्दा गाउँघरको केटाकेटीहरूले या मान्छेहरूले अब हलिउडको मुभी नहेरेको होला त, कति कुराहरू चाहिँ इमोसन र एक्टिङ र कसरी आफूले पोर्ट्रे गरेको छ त्यसले पनि भर पर्छ जस्तो लाग्छ मलाई। तर अब गाह्रो त गाह्रो छ नेपाल। अनि I think यो कुराको एन्सर दिनको लागि चाहिँ I don't think I'm the right person. मेकर्सहरूलाई चाहिँ यो बेटर हुन्छ।
यसको लागि केही सरप्राइज गेस्ट हुनुहुन्छ, हामी त्यो पछि जोड्नेछौँ। यहाँको लागि पनि त्यो अलिकति हजुर
ए फेरि यहाँ पनि सरप्राइज, जुनै सोमा जाँदा नि सरप्राइज सरप्राइज।
त्यो केही समयपछि अब यो जुन तपाईँले अहिले खोल्नु भयो होइन, सायद मेबी त्यो पनि खोलिन्छ अहिले कार्यक्रम द विनाश कि लास्टमा होइन। त्योभन्दा अगाडि अलिकता जोडौँ, अनुभव कस्तो रह्यो?
ओके हजुर,
नेपाली एक्टरसँग पनि खेल्नु भएको छ, हलिउड एक्टरसँग पनि खेल्नु भएको छैन, दुईजनालाई कम्पेयर गर्नु पर्दाखेरि सहजताको हिसाबले अथवा ह्यान्डसमको हिसाबले यो पनि जोड्नु सक्यो, एक्टर भन्न साथ होइन, हिरो भन्न साथ त्यो हिरोइजम त देखिन्छ नि त होइन।
ह्यान्डसम त अब हाम्रो नेपाली नै बेस्ट हो नि हजुर, नेपाल जस्तो होइन।
अनुभव सेयर गरौँ।
त्यस्तो अब त भन्नु त मिलेन, तर अफकोर्स प्रदीप खड्का सर त अब कहाँ कहाँ कम्पेयर गर्नै मिल्दैन नि। अब बच्चा बेलाको क्रस होइन, उहाँको प्रेम गीतहरू हेरेको अनि कस्तो क्युट कस्तो राम्रो लाग्थ्यो।
ए यहाँको क्रस।
सो त्यो कम्पेरिजनै छैन। सो उतासँग हाम्रो जेमी बेकनसँग चाहिँ एकदम प्रोफेसनल काम मात्र भयो। अनि तर काम गर्ने शैलीहरू केही भिन्न पनि पाएँ, तर उसको चाहिँ टेक्निकल पार्टहरूबाट धेरै कुराहरू सिक्यो भने यता अब यत्रो दिग्गज एक्टरहरूको एक्सपिरियन्स छ लाइफ टाइमभरिको, त्यही माथि मलाई यस्तो सजिलो बनाइदिनु भयो सेटमा, कसैले पनि नयाँ भन्ने फिल गराउनु भएन, एकदमै वार्म वेलकमिङ होइन। अनि एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्टमा काम गरियो, एकदमै धेरै कुरा सिक्यो एकदमै।
हजुर, बाल्यकालदेखिको क्रस भनिहाल्नुभयो प्रदीपजी होइन, पहिलो भेट याद छ? कसरी सुरुवात भयो कुराकानी?
उहाँलाई त मैले काहीँ केही भेट्नै पाएन नि, इभन लाइक होइन यही इन्डस्ट्रीमा हुँदा हुँदा पनि काहीँ कतै ठोकिन पाइएन।
फिल्डमै जाँदाखेरि पनि ए सुट अवधिभर पनि पाइएन?
होइन भन्नाले बिफोर एक्लो चाहिँ, किन भन्दा यत्रो वर्ष इन्डस्ट्रीमा हुँदा पनि काहीँ कतै ठोकिने मौका चाहिँ पाइएन उहाँसँग।
अब त्यही मुभीकै सिलसिलामा भेट्दाखेरि चाहिँ
So all of a sudden एक्लोको मुभीको सिलसिलामा चाहिँ भेटिएको थियो। भेट्ने बित्तिकै कस्तो मजाले बोल्नुभयो, एकदमै राम्रो मान्छे, एकदमै मिजासिलो, अनि यस्तो के भन्ने अब चिनेको जस्तो मजाले फर्स्ट भेटमै हाम्रो एक्लोको परिवार हो चाहिँ फिल गराउनु भयो उहाँले मलाई। अनि I'm very grateful for that, thank you. हजुर,
जस्तो अब मुभी भन्नासाथ होइन हिरो अथवा हिरोइन छुट्टी नै हाल्छ होइन, यहाँलाई हामी कसको जोडीको रूपमा चाहिँ देख्न पाउँछौँ? त्यो टिजरमा खुलाइएको छैन।
सो सबैजनाले यही भनिरहेछ होइन, बेसिकली के हुन्छ, एउटा हिरो हुन्छ, एउटा हिरोइन हुन्छ, अनि त्यसपछि rest of the characters are उनीहरूको सपोर्टिङ एक्टर्सहरू भयो, अनि एउटा हिरो एउटा heroine, love story or tragic or त्यस्तो त्यस्तो प्ले हुन्छ।
हजुर,
सो हाम्रो एक्लोमा चाहिँ इच एन्ड एभ्री क्यारेक्टरले एउटा कथा बोकेको छ क्या हजुर। सो लभ स्टोरी त्यस्तो लभ स्टोरी नै होइन, छ लभ स्टोरी, सो सरप्राइजिङ छ, त्यो सरप्राइज छ। तर मलाई पनि त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ हरेक सिन बाँडिएको छ इन्डिभिजुअल क्यारेक्टरलाई र हिरो हिरोइन भन्ने कुरा चाहिँ छैन। अफकोर्स प्रदीप सरको एकदमै उहाँले स्टोरी बोक्नु भएको छ, प्रदीप खड्का सर को एकदमै छ उहाँको, तर बिसाइड that सबैजनाले त्यो पुल आउट गर्नको लागि चाहिँ इन्डिभिजुअल क्यारेक्टर चाहिँ लिड छ यसमा। किन भन्दा विजय लामा सरको आफ्नै स्टोरी बोक्नु भएको छ उहाँले होइन, अनि कसैले बायस नगरिकन राइटरले लेख्नु भएको छ यो स्टोरी, र इच एन्ड एभ्री क्यारेक्टर चाहिँ उहाँले भन्नुभएको थियो कि मलाई मेरो यो हातको औँलाहरू जस्तै हो, एभ्री वान is important, अनि एकजना मात्र नभयो भने पनि स्टोरी खल्लो हुन्छ भनेर, र सबैजना आफआफैमा हिरो हिरोइन हो। इभन लाइक भिलेन क्यारेक्टरहरू पनि उनीहरूको मजबुरीले गर्दा, तर उनीहरू आफ्नो स्टोरीमा चाहिँ हिरो हो। सो अर्कै टाइपको स्टोरी छ कि हजुर, यसको लागि चाहिँ मुभी हेर्नै पर्छ।
ल अलिकता भूमिका नबाँधिकन भन्नुहोस् न त होइन, अलिकता मैले
होइन, यो चाहिँ मैले खोल्नै मिल्दैन क्या, यो चाहिँ मुभी हेर्नै पर्छ जस्तो लाग्छ मलाई।
अब भूमिका नबाँधिकन भन्नुहोस्।
नफसाउनु यार मलाई अलिक गाह्रो कफी खान्छु प्लिज। Thank you हजुर।
जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको क्यारेक्टर मध्ये सबैभन्दा आफूलाई नै लोभ लागेको, आफ्नो त छँदैछ होइन, तर उहाँहरूमध्ये पनि यो क्यारेक्टर चाहिँ एकदमै स्ट्रङ छ है, बाजी मार्छ, हामी मध्ये यो क्यारेक्टरले चाहिँ बाजी मार्छ भन्ने कसको क्यारेक्टरलाई लिएर चाहिँ लोभ भन्छ नि, डाहा लाग्छ आफ्नै?
हजुर हजुर, एरियल क्यारेक्टर अफकोर्स मेरै लागि लेखिएको जस्तो लाग्छ मलाई चाहिँ, र एरियल क्यारेक्टरले गर्दा सगरमाथा चढ्न पनि पोसिबल भयो। यदि एक्लो मुभी हुन्थेन भने म सगरमाथामा हुँदिनँ थिएँ होला, किन मलाई दिमागमै थिएन कि म कुनै हिमाल आरोहण गर्छु भनेर। किन एक त बजेटको कुरा भयो, पैसाको कुरा भयो, सबै कुराहरू रिस्क फ्याक्टर भयो, फ्यामिली छ, यत्तिकै जानु मिल्दैन होइन। तर एरियल क्यारेक्टर रिसर्च गर्दै जाँदाखेरि चाहिँ हिमालसँग माया बस्दै गएको।
ल अब प्रसङ्ग जोडिहाल्नुभयो, हामी हिरोइन कविता नेपालीबाट पर्वतारोहीतर्फ लागौँ न त है।
हजुर हजुर,
यो यहाँले अलिकता चुहाइहाल्नुभयो, यो एक्लो मुभीले नै जुराए सगरमाथा चढ्नलाई भनेर होइन। एउटा ग्रामीण क्षेत्रको सामान्य परिवारको व्यक्ति, उसलाई हिमाल चढ्न मन लाग्यो, रहर लाग्यो, इच्छा शक्ति पनि छ, मनमा एकदमै जोस जाँगर पनि छ होइन, तर उसँग पैसा छैन भने ऊ हिमाल चढ्न सक्छ?
सुन्दा नराम्रो लाग्ला, साँच्चीकै कुरा भनौँ भन्दाखेरि चाहिँ गाह्रो छ, अलि इम्पोसिबलै छ। मलाई पनि म यो इन्डस्ट्रीमा भएर पब्लिक फिगर भएर पनि मैले कति धेरै झन्डा लिएर गएको थिएँ भन्नु न, स्पोन्सर्सको सपोर्ट गर्नको लागि, किन मसँग त पैसा त्यत्रो त थिएन नि त, र पैसा भए पनि कसैले हाल्दैन क्या, इभन लाइक पैसा हुनेहरूले पनि हालेर जाँदैन, किन रिस्की कुरा हो त्यहाँनिर भनेको।
हो, स्पोन्सर्डवाला हाल्दैन।
शेर्पा कम्युनिटीहरू सर्भाइभ हुने ठाउँ हो त्यहाँ, उनीहरूको थलो हो त्यहाँ। हामी आउट अफ नोवेयर, मेरो पुर्खाले त पहाड पनि नचढेको हो नि त, हामी त तराई बासिन्दाहरू हो। मेरो जिनमा त मेरो बाजे मेरो बाबाहरूले त अब पहाड पनि नचढेको मान्छेहरू, तराईमा बस्ने बसोबास गर्ने जेन बोकेको मान्छे हो नि त। अनि आँट पनि आउँदैन र सोचिँदैन पनि कि, किन एकदमै गाह्रो कुरा हो त्यहाँसम्म जान। र मलाई नै यस्तो गाह्रो भयो भनेपछि चाहिँ एउटा आँट्यो भने त पोसिबल त छैन केही कुरा पनि, तर साँच्चीकै नै भन्नुपर्दाखेरि चाहिँ गाह्रो चाहिँ धेरै नै हुन्छ।
जस्तो कविता नेपाली त चिरपरिचित फेस, अनुहार चलेको फेस होइन, सेलिब्रेटी होइन, सिधै भन्नुपर्दाखेरि तपाईँलाई स्पोन्सरहरूले पनि इजिली पत्याइदिनु भयो क्या होइन।
हजुर,
ल
कहाँ पत्याउँछ, म 3 महिना हिँडेको छु।
होला, अलिअलि सङ्घर्ष त गर्नु पऱ्यो, एटलिस्ट तपाईँ जाने टाइमसम्ममा त अग्नि ग्रुपदेखि लिएर मैले रिसर्चमा भेटेअनुसार
हो, मलाई सबैभन्दा ग्रेटफुल हजुरले नाम लिइहाल्नु भयो होइन। फर्स्टमा अग्नि ग्रुपले मलाई पत्याउनु भइसकेपछि, उहाँ इन भइसकेपछि महिन्द्रा क्याबिनेट सरले मलाई डिल साइन गर्नु भइसकेपछि मात्र अरू अरू चाहिँ साइन भएको।
हो,
सो एकदमै गाह्रो भएको थियो स्पोन्सर लिनको लागि, पत्याउनुको लागि।
मैले यसमै जोड्न खोजेको, तपाईँ चाहिँ एउटा फिमेल हुनुभयो, त्यसमाथि सेलिब्रेटी हुनुभयो, जो स्पोन्सरले पनि इजिली पत्याइदिनु भयो। यदि तपाईँकै ठाउँमा अघि भनेको जस्तै एउटा सामान्य परिवारको मध्यम वर्गको व्यक्ति जान चाह्यो भने सम्भव छ कि छैन?
त्यही त, मैले पत्याउनु त भयो, साइन गरेको छु, तर कति कति वर्षकोमा त बाँधेको छु मैले। एउटा सर्टेन कामहरू गर्नुपर्ने हुन्छ ब्रान्डहरूसँग, उहाँहरूको प्रमोसन गर्नुपर्ने हुन्छ, उहाँहरूसँग इन्भल्भ भएर कामहरू गर्नुपर्छ मैले। सो it's not like यत्तिकै जाऊ भनेर पैसा दिएको होइन, 3 वर्ष 4 वर्षको कन्ट्र्याक्ट छ हजुर मसँग, मैले काम गर्नुपर्छ, त्यो कुराहरू मैले तिर्नुपर्छ, मलाई यत्तिकै दिएको होइन।
ओके,
गाह्रो छ।
भनेपछि सगरमाथा आरोहण गरेर जुन नाम सफलता प्राप्त गरे पनि कविता नेपाली ऋणमा चुर्लुम्मै डुबेको छ भन्न पाइयो।
त्यो ऋणमा त भन्दिनँ म, किन भन्दा मेरो सपना पुरा गर्नको लागि उहाँहरूले पुस गर्नुभएको क्या त्यो, र काम गर्नु पऱ्यो, why not, ब्रान्डहरूसँग गिभ एन्ड टेक हो, मलाई राम्रो उहाँहरूलाई नि राम्रो, दुईजना मिलेर गर्नको लागि होइन, टेक्निकल हिसाबमा प्रोफेसनल हेर्ने हो भने चाहिँ। तर अब जानुको लागि त पैसा, इनिसियल पैसा त चाहिएको थियो नि त, त्यो त उहाँहरूले मलाई धेरै ठुलो हेल्प गर्नुभयो। यदि उहाँहरूले पैसा निकाल्नु नभएको भए त म पोसिबलै थिएन म माथि जाने।
जसरी अहिले जसले यहाँलाई स्पोन्सर्ड गर्नुभयो उहाँलाई थ्याङ्कफुल हुँदै धन्यवाद दिँदै होइन, उहाँहरूको नाम लिइरहँदाखेरि कतिले त पत्याउनु पनि भएन होला होइन, अग्री पनि गर्नु भएन होला, स्पोन्सर गर्नु पनि भएन होला होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छैन छैन, गएन गएन हजुर। म केही पनि भन्दिनँ हजुर, किन भन्दा आफ्नो आफ्नो भाग्यमा लेखिएको हुन्छ र जुरिएको हुन्छ, र जता जोडिएको हुन्छ जुरिएको हुन्छ त्यतै ठोकिन्छ मान्छेहरू। र ह्याभिङ सेड that पैसाले मात्र पनि हिमाल चढ्न सकिँदैन। त्यसको लागि मैले 6 महिना प्र्याक्टिस गरेको हजुर, ट्रेनिङ लिएको हो। अर्को लोबुचे भन्ने हिमाल चढेर त्यहाँनिर बेसपोक ट्रेनिङ लिएको, माउन्टेनरिङ ट्रेनिङ लिएको, each and every fundamental mountaineering स्किलहरू सिकेको हजुर। त्यो यत्तिकै पैसा हुन्छ र चढ्नु पाउँछ भन्ने कन्सेप्ट चाहिँ एकदमै गलत हो, किन एकदमै प्रिपेयर गर्नुपर्छ आफूले आफूलाई, किन जिन्दगी हिमाल नगएको मान्छे, अल्टिट्युड फेस नगरेको मान्छेहरूलाई धेरै गाह्रो पर्छ। सधैँ हिमाल चढिराख्ने मान्छेहरूलाई चाहिँ बडीले अडप्ट गरिसकेको हुन्छ त्यो कुराहरू होइन। बाटोहरू कठिनाइ होला, तर शरीरले चाहिँ त्यो एक्सेप्ट गरिसकेको हुन्छ, तर जाँदै नजाने मान्छेहरूलाई गाह्रो हुन्छ, एकदमै धेरै प्रिपरेसन चाहिन्छ।
भनेपछि यहाँ पैसा सँगसँगै अन्य चिज पनि चाहिने रहेछन्। म बुदागत रूपमा भन्छु है, पैसा सँगसँगै दिमाग, मन अनि शरीर, बडी होइन, यो सबै चाहिने रहेछ।
हजुर हजुर, एकदमै चाहिन्छ। अझ सबैभन्दा धेरै चाहिने चाहिँ स्किल चाहिन्छ। माथि केही भइहाल्यो भने के गर्ने, इभन कति धेरै इक्विपमेन्ट्सहरू हुन्छ माउन्टेनरिङको, सबै चलाउन आउनु पर्यो। माथि गएर यो फेल खायो भने सब्सटिट्युटमा कुन चाहिँ गियर हामीले युज गर्न सक्छौँ, या अब केही डोरी सोरी केही भइदिइहाल्यो भने, क्याराबिनर्सहरू भाँचिदियो भने ओर कसरी के गर्ने, आफूले आफूलाई कसरी बचाउने, त्यो त भइहाल्यो। अब चिसोमा कसरी सेफ हुने, जहिले एभ्री डे आइस बाथहरू गरेर हुन्छ नि, त्यो बाथमा बाथ टपमा भरि आइस राखेर बसेर हुन्छ कि बडीलाई त्यो ह्याबिट बनाएर हुन्छ कि माइनसकोमा, त्यसरी एकदमै प्रिपरेसन चाहिन्छ हजुर। यत्तिकै म चढ्छु, पैसा भयो म चढ्छु भनेर चाहिँ मूर्खता हो।
पाइँदैन, सकिँदैन।
त्यसको उदाहरणहरू माथि देखिन्छ धेरै
कहिले त्यो आरोहण गरिरहँदाखेरि मृत्युदेखि डर लाग्यो?
धेरैचोटि
सुनौ न।
धेरैचोटि लाग्यो नि हजुर। तर फेरि गफ त्यहाँ जस्तो हुन्छ, कतिजना अब शेर्पाहरूले हाम्रो लागि कति कुराहरू गरिदिइरहनु भएको हुन्छ, ताकि हामी गएर माथि गएर चोमुलुङमा आमाको शिर चुम्न सकौँ, हेर्न सकौँ भनेर होइन। उहाँहरूको पनि छँदैछ आफ्नो स्टोरी। हाम्रो त्यही माथि अब जान इच्छा हुने मान्छेहरूको रहर छुट्टै छ, कोही पैसा धेरै भएर जान्छन्, कोहीको सपना हुन्छ जाने, तर कसैको भाग्यमा लेखिएको हुन्छ, कसैको लेखिएको हुँदैन होइन। अनि त्यो कुराहरू मैले मेरो डकुमेन्ट्रीमा नै सेयर गरेको छु। सो नो लिमिट्स भनेर मेरो युट्युब च्यानलमा छ, मैले धेरै कुराहरू त्यसमा पनि भनेको छु। अब चाहिँ अनि मिडियामा भनेको भने गर्दाखेरि चाहिँ अब कतिले पत्याउँछ कतिले पत्याउँदैन, तर फेरि त्यो मान्छेहरूको लागि गरिदिएको पनि भएन। मैले त्यो चढेँ, त्यो एक्सपिरियन्स भयो मैले, र भित्र केही सिकेँ, म मान्छे बदलेको छु, म आफूमा बलियो भएको छु, मेरो लागि गरेको त्यो होइन, कसैलाई प्रुभ गर्नलाई गरेको थिएन मैले, र खुसी छु। तर अब कसैले के टिका टिप्पणी दिनुहुन्छ, अहिले फेरि हामीले केही बोलिरहेको काटेर फेरि केही गर्देला, अनि केही उनीहरूले अब आफ्नै फेरि कमेन्टको त थाहा छ हजुरलाई लाइन होइन, गाली यताउता, किन यत्तिकै मान्छेलाई उयो दिनु जस्तो लाग्छ मलाई चाहिँ। सो छ आफ्नो होइन, मैले केही भोगेको छु मलाई थाहा छ, अनि केही समयको त्यो पलहरू मैले क्याप्चर पनि गर्नु पाएर मैले मेरो डकुमेन्ट्रीमा पनि देखाएको छु। सो त्यो हेर्नु होला।
डरलाई, मृत्युलाई नजिकबाट देख्नुभयो नि त होइन, त्यसपछि आफ्नो ज्यानको माया चाहिँ कतिको लाग्दो रहेछ?
लाग्छ नि हजुर, आफ्नो भन्दा पनि घरमा आमा बाबा कुरिरहेको छ भन्ने चाहिँ हुन्छ, अनि त्यसले चाहिँ आँट दिन्छ। आफूलाई सपनामा पुग्नु पनि छ, एट the same time यति धेरै स्पोन्सरहरूले मलाई सपोर्ट गर्नु भएको छ भने, त्यत्रो पैसा लगानी गर्नु भएको छ, त्यसको प्रेसर पनि छ।
र एट the same time घरमा परिवार कुरेर नि बस्नु भएको छ होइन। म त झन् एक्लो छोरी, अनि अब आफ्नो सपना पनि छ, अनि धेरै कुराहरू एकैचोटि आउँछ दिमागमा।
एक्लो छोरी। यो तपाईँहरूले जानुभन्दा अगाडि नै एग्रिमेन्ट गराइन्छ होइन, इफ तपाईँको निधन भयो, मृत्यु भयो भने तपाईँलाई चिन्ने कसरी, तपाईँको चिन्नको लागि तपाईँसँग के के छ भनेर सबै साइन गराएर चाहिँ पठाइन्छ अरे होइन।
यदि केही भइहाल्यो भने हो,
अब थाहा रहेछ होइन म त्यहाँ मर्दैछु भनेर होइन, त्यो बिख हो भन्ने थाहा हुँदा हुँदा पनि चाख्न मन लाग्ने रहेछ होइन।
त्यसमा त मजा छ। अलिकति रिस्क मन पराउने मान्छेहरूलाई चाहिँ मजा हो, किन अब डेथ सर्टिफिकेट जस्तै त हो नि, अब मऱ्यो भने तिम्रो जिम्मा भनेर साइन गरेर जानु भन्ने हातै काम छ नि नेपाली कागजमा। तर जसलाई चाहिँ रिस्क मनपर्छ होइन, जसलाई चाहिँ आउट अफ the box गएर केही गर्नु मन छ भने चाहिँ छुट्टै टाइपको आनन्द दिन्छ त्यसले फेरि,
यहाँ कता कता कविता नेपाली सेल्फिस भएको हो कि उसले आफ्नो इच्छा आफ्नो रहर पुरा गरिरहँदाखेरि होइन, यत्रो दुःख गरेर हुर्क्याएको आफ्नो सन्तान होइन भोलि के हुन्छ थाहा छैन, त्यहाँ कता कता सेल्फिस भएर आमा बुवाको मायालाई चटक्कै मारेको हो।
होइन नि हजुर? कसरी भन्न सक्नुहुन्छ कि हजुरले बुढो मान्छे पहिला मर्छ, हामी यङ मान्छे पछि मर्छ भनेर?
तर तपाईँको आमा बुवाले त धेरै सपना देख्नु भएको हुन्छ नि त, कति दुःख गरेर हुर्काएको हुन्छ नि त, तर
होइन होइन, त्यो त छ होइन, माया छ, तर अब कसैलाई पनि थाहा छैन कि भोलि के हुन्छ भनेर। छोरा नि पहिला जान सक्छ, बाबा नि पहिला जान सक्छ कि जिन्दगी भनेको मृत्यु कसैले देखेको हुँदैन।
मृत्यु त कसैले देखेको हुँदैन। तर जुन एउटा हाम्रो भनाइ छ नि त्यो अनुसार
अनि हजुर यही कुरामा गएँ म, यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्दा मेरो मम्मी बाबाले चाहिँ मेरो रहर र मेरो इच्छाहरूलाई चाहिँ कहिले पनि रोक्नु भएन र मलाई के गर्नु मन छ सबै पुरा गर भन्नुहुन्छ कि उहाँहरूले चाहिँ, अनि सपोर्ट पनि त्यही अनुसारले गर्नुहुन्छ। र मलाई आफूमा विश्वास थियो हजुर, बिचमा कति ठाउँहरूमा भयो कि केही होला कि नराम्रो केही घटिहाल्ला कि भनेर, तर ब्याक अफ the माइन्डमा चाहिँ के थियो भन्दा म यत्तिकै इजी त म मर्दैन भन्ने चाहिँ थियो कि। सो त्यो कन्फिडेन्ट मैले मेरो बाबा मम्मीमा दिनु सकेको भएर हो कि उहाँहरूले मलाई जानु दिनुभएको होइन। सो फेरि म केही कुरा गर्छु भने चाहिँ 100% त्यो कुरामा रिसर्च गरेर अनि सबै कुरा प्रिपेयर भएर नै म जान्छु कि, ताकि इफ तलमाथि केही भइहाल्यो भने पनि मलाई चाहिँ केही नहोस् भनेर कि। सो मम्मी बाबालाई मलाई केही होला भन्ने चिन्ता भन्दा नि मलाई केही भयो भने चाहिँ मम्मी बाबालाई केही होला भन्ने चाहिँ मेरो चिन्ता हो कि हजुर। That's why म झन् धेरै चिन्ता लिन्छु कि, म सेल्फिस चाहिँ भएन यो कुरामा। मलाई झन् धेरै चिन्ता छ कि उहाँहरूको, किन बुढाबुढी भइसक्यो, म एक्लो छु, मलाई केही तलमाथि भयो भने उहाँहरूलाई के होला भन्ने हो। तर ह्याभिङ सेड that मेरो पनि आफ्नै इच्छा आकाङ्क्षाहरू छ, रहरहरू छ, धेरै कुरा गर्नु छ जिन्दगीमा, र फ्यामिलीले पनि रोक्नु भएको छैन। र अहिले त हुने एज हजुर होइन, अब अलिकति गाह्रो हुँदै गइसकेपछि जिउले नि साथ छोड्दै जान्छ, अनि प्रायोरिटीहरू पनि चेन्ज हुँदै जान्छ, फ्यामिली होला के होला करियर होला। अहिले त सक्छु, आँटेको काम त गर्न सक्छु र धेरै कमिटमेन्ट्सहरूमा पनि म बाँधेको छैन क्या अहिले चाहिँ। सो मेरो परिवार मात्र छ र म मात्र छु कि, सो सजिलो छ ह्यान्डल गर्नलाई भनौँ न। अनि ए यही टाइममा किन नगर्ने त चाहिएको कुराहरू भन्ने कुराहरू हो। सो हजुर त्यही।
आफ्ना सपना सँगसँगै जस्तो यहाँ त एक्लो छोरी हुनुहुन्छ होइन, एक्लो सन्तान हुनुहुन्छ होइन, आमा बुबाको सपना पनि होला नि होइन, म चाहिँ आमा र बुबाको लागि यो गरिदिन्छु, यो गर्न बाँकी छ, अधुरा सपना छन् आमा र बुवालाई लिएर,
त्यो मैले बसेर चाहिँ सोध्न पाएको छैन उहाँहरूलाई, एकछिनमा गएर सोध्छु।
आफ्नो आफ्नो मनबाट आफूले गर्न चाहेको चाहिँ,
मलाई मेरो मम्मी बाबाको हजुर एकदमै सिम्पल मान्छेहरू,
जस्तो कुनै समयमा आमालाई चाहिँ कोठामा होइन मलाई चाहिँ आफ्नै घरमा बस्न रहर छ भन्नुहुन्थ्यो अरे होइन, त्यो इच्छा यहाँले पुरा गरिदिनु भएको छ, एकदमै ठुलो उदाहरण दिनुभएको छ होइन। त्यो सँगसँगै त्यो त आमाले जाहेर गरेको इच्छा भयो नि त, एउटा छोरीले एउटा आमा र बुबाको लागि अभिभावकको लागि देखेको सपना चाहिँ केही छ?
मेरो परिवार एकदमै सिम्पल छ हजुर, धेरै तडक भडक चाहिँदैन, धेरै इच्छा आकाङ्क्षाहरू पनि छैन, उहाँहरूको दुनियाँ मै हो। अनि म राम्रो देख्यो, म हाँसेको देख्यो भने उहाँहरूलाई त्यही हो कि। मैले धेरै पैसा कमाएको, म यता गएको उता गएको, उहाँहरूलाई मेरो मुखमा खुसी देख्यो भने उहाँहरूलाई त्यति भयो पुग्यो। अनि रहरहरू पनि त्यति छैन, बाबाको त झन् मैले सोध्छु केही रहरहरू नै छैन बिचरा, म खुसी भयो खुसी होइन। अनि अब घर एउटा चाहिँ ममलाई चाहिँ एटलिस्ट भयो भने हुन्थ्यो थियो, किन भन्दा दुःख हुन्छ नि त यताउता, अनि आफ्नै घर भयो भने एटलिस्ट आनन्द हुन्छ भन्ने थियो, त्यो भइसक्यो। र के छ होला त, एकचोटि गएर सोध्नै पर्छ उहाँहरूलाई। फेरि मलाई पनि केही गरिदिन्छु भन्ने पनि छैन, किन भन्दा उहाँहरूको खुसी नै मै हो। सो मलाई चाहिँ के हुन्छ, म बस्नुपर्छ, म राम्रो हुनुपर्छ। म राम्रो भयो भने मेरो मम्मी बाबाको मुखमा त्यतिकै खुसी हुन्छ। मैले जतिसुकै पैसा लगेर सुन लगेर थुपारोस् उहाँहरूलाई, तर म छैन भने उहाँहरू खुसी हुँदैन कि। सो मै उहाँहरूसँग बसेर बरु तिनजनासँगै बसेर खाना खाउँ, आनन्दले कुराहरू गरौँ आफ्नो होइन, अनि त्यसमा उहाँहरूलाई पुग्यो। सो त्यस्तो छ घरमा चाहिँ। अनि मलाई पनि मेरो मम्मी बाबा खुसी म हो, त्यसैले म चाहिँ बेटर हुनुपर्छ, म राम्रो हुनुपर्छ जस्तो चाहिँ हुन्छ।
यहाँले अब सँगै भइदिए पुग्छ भनिरहँदाखेरि छोरी हो नि त यहाँ त होइन, भोलि विवाह गरेर त पक्कै जानुपर्छ होइन। घर ज्वाइँको अहिले त्यति हाम्रो प्रचलनमा आइसकेको छैन घर ज्वाइँ राख्ने भन्ने होइन है।
होइन, त्यस्तो गर्नु हुँदैन, हुँदैन, हुँदैन।
कहिले विवाह गरेर जानुपर्छ, आमा बुवा एक्लै हुनुहुन्छ, मैले छोड्नै पर्छ भन्ने यो कता कता डर छ विवाहदेखि?
यो कुराको चाहिँ हल्का डर छ मम्मी बाबालाई, किन नेपालको चल्दै आएको चलन चाहिँ केटीले चाहिँ आफ्नो मम्मी बाबा छोड्नुपर्ने चलन हो। तर धेरै नै डर लाग्छ हजुर यो कुराले चाहिँ। तर विवाहदेखि डर चाहिँ भएन, किन अफकोर्स आफ्नो फ्यामिली पनि एकदमै रहर हो मलाई होइन, राम्रो एउटा फ्यामिली बनाउनको लागि मलाई परिवार एकदमै म्याटर गर्छ होइन। अनि त्यही भएर पनि हो। तर हल्का डर त छ, तर भाग्यमा के लेखिएको छ अब त्यस्तै बुझ्ने केटा पऱ्यो भने त फ्यामिली छोड्नु नपर्ला होइन, या फेरि भन्दै गर्दा म उसलाई मेरो घरमा ल्याएर राख्नु पनि सक्दिनँ, त्यो राम्रो होइन, उसको लागि पनि होइन होइन, म पनि सक्दिनँ।
हाम्रो समाजले पनि दिँदैन
समाज यताउता भन्दाखेरि पनि मै पनि सक्दिनँ, किन उसको पनि त आमा बाबा हुन्छ, उसले पनि हेर्नुपर्ने हुन्छ। दुईजना मिलेर दुवैजनाको आमा बाबा पनि हेर्नु सकिन्छ र दुईजना आफ्नो फ्रेस फ्यामिली पनि त बनाउन सकिन्छ नि त। अब बुझ्ने केटा पऱ्यो भने त भइहाल्यो नि। अनि त्यो भइसकेपछि त अब सुन्न त्यो नभइजाल चाहिँ अलिकति सोच्दिनँ।
है। अलि मायाका कुरा गरौँ न त। अब बुझ्ने केटा कविता नेपालीको जीवनमा अहिले हुनुहुन्छ कि हुनुहुन्न? टाढ्न पाइँदैन,
होइन, म ढाँट्दिनँ हजुर।
यो सो उहाँले नि हेर्नु होला इफ हुनुहुन्छ भने,
अब धेरैजनाले हेर्नुहुन्छ होइन, यो त पुरै नेपाल विश्वभरि हेर्नुहुन्छ जहाँ जहाँ युट्युब छ होइन।
स्पेसली उहाँले पनि हेर्नु होला।
होइन, अब भाग्यमा को लेखेको छ उसले पनि हेर्छ होला।
अहिले हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो हुनुहुन्छ हुनुहुँदैन भनेर फिक्स त्यस्तो चाहिँ केही पनि भन्दिनँ म, र फिक्स भएको पनि छैन हजुर होइन। सबै कुरा हेर्नुपर्छ र हेर्दै पनि छु, र अब के हुन्छ चाहिँ थाहा छैन, त्यो अब समयले बताउँछ। अनि राम्रो भयो भने अफकोर्स राम्रो न्युज देख्नुहुन्छ हजुरहरूले। अनि हेरौँ अब भइसक्यो।
अब यो डिप्लोमेटिक एन्सरले मलाई अर्को एउटा क्वेसन क्रस क्वेसन जोड्नु मन लागिहाल्यो। ल अब यहाँले हो पनि हो छ पनि भन्नु भएन, छैन पनि भन्नु भएन होइन,
होइन, यस्तो हजुर झुटो चाहिँ बोल्दिनँ होइन। मान्छेहरू चाहिँ भएर नि छैन भनेर आउँछ, कोही चाहिँ यताउता लुकाउने सुकाउने भन्दाखेरि पनि बे भन्ने कुरा केटीको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो कि।
लुकाउने
सो हामी जुन चाहिँ फिल्डमा छौँ होइन, त्यो त केही क्षणको लागि मात्र हुन्छ कि, पछि गएर बच्चा हुन्छ, अनि त्यसपछि आफ्नै हस्बेन्डको फ्यामिलीहरू होला के होला होइन, यो त लाइफ टाइमभरि बसिरहन्छ नि त। अब कहीँ कतै मैले पास्टमा अन्जानमा केही भुलचुकहरू पनि भयो होला मेरो होइन, तर त्यसले त पछिसम्म इफेक्ट पार्छ, मेरो बच्चाले हेर्ला, मेरो फ्युचर फ्यामिलीले हेर्ला नि त। अनि डर लाग्छ क्या मलाई, केही कुरा फिक्स नभइजेलसम्म चाहिँ वात्तै यताउता नगरौँ न भनेर चाहिँ त्यो मात्र हो हजुर। सो यो पछिको लागिसम्म सोचेर चाहिँ यस्तो डिप्लोमेटिक एन्सर दिएको।
डिप्लोमेटिक एन्सर। अहिले जो हुनुहुन्छ अथवा जो पछि आउँदै हुनुहुन्छ होइन, कस्तो बोयफ्रेन्ड अथवा कस्तो हस्बेन्ड, कस्तो श्रीमान चाहिँ चाहन्छन् त कविता नेपाली?
मलाई चाहिँ जे होस् मैले परिवार चाहिँ छोड्नु नपरोस्, मलाई चाहिँ त्यही छ। किन म भएन भने चाहिँ हेर्ने कोही पनि हुँदैन होइन। सो कसरी मिल्छ त त्यो, अब दुईजनाले म पनि अफकोर्स आफ्नो मान्छे भइसकेपछि यो सम्बन्ध भन्ने कुरा चाहिँ एक भइसकेपछि चाहिँ मान्छेहरू पनि एक हुन्छ अरे नि त होइन त।
यहाँकै मुखबाट सुन्दैछु।
होइन, दुईजना अब बिहे गरिसकेपछि एकै हुन्छ, उसको भ्याल्युज पनि मेरो भ्याल्युज हुन्छ, मेरो पनि उसको हुन्छ, सबै कुरा एउटै भएर जान्छ अरे क्या। अनि त्यो भइसकेपछि तिम्रो मेरो भन्नु मिल्दैन नि त। अनि उसको मम्मी बाबा नि मेरै मम्मी बाबा हो, म पनि हेर्छु, मेरो पनि हेरिदियो, मजाले सबैसँगै लिएर जान सक्ने एउटा मच्योर्ड केटा, सबै बुझेको र सबै कुरा चाहिँ ह्यान्डल गरेर लिएर जान सक्ने मान्छे चाहिँ हुन्छ, चल्छ जिन्दगीमा।
भइदिए हुन्थ्यो होइन। यहाँको एउटा इन्टरभ्यूमा यहाँले बोल्नुभएको लाइन होइन, मैले अलिकति सापट्टि लिएँ, भूमिका पनि बाँधेँ ल त्यसलाई लिएर, जीवनसाथीलाई नै लिएर यहाँले प्रसङ्ग जोडिरहनु भएको थियो होइन। हाम्रो समुदायमा चाहिँ सफल, यत्तिको सफल, मलाई सुहाउने सफल, यहाँले भन्नुभयो अनुसार तपाईँलाई सुहाउने सफल केटाहरू पाउन गाह्रो छ।
होइन, मलाई सफल असफलसँग मतलब छैन हजुर, किन मलाई कसैको पैसा पनि चाहिएको छैन, कसैको फेम पनि चाहिएको छैन। किन भन्दा बच्चादेखि नै आफै गर्दै आएको र मेरो बाबालाई पनि मैले दुःख दिइनँ यो कुरामा। बाबाको पनि पैसा यताउता मैले कहिले पनि नै, बाबाले आफ्नो खुसीले गर्नुहुन्छ, तर मैले बाबालाई मम्मीलाई समेत दुःख दिने यो कुरामा पनि अल अफ अ सडन अरूको त मैले लिने चान्सै भएन होइन। त्यो हजुरहरूले फ्युचरमा पनि देख्नुहुन्छ होला, किन मलाई त्यो छँदै छैन क्या मनबाट। जे होस् राम्रो माया गर्ने मान्छे पाइदियोस्, जिन्दगी चलाउने मान्छे पाइदियोस् हजुर, त्यही नै हो।
यहाँले यति भनिरहँदा अहिले एउटा भाइरल भइरहेछ नि, रत्यौली भन्छन् जुन हाम्रो टेट भाषामा, रत्यौलीमा एउटा आमाले बोलिरहनु भएको लाइन चाहिँ के छ भने, बल्ल भाते छोरा कमाउने, बुहारी आई एटिएम समाउने, कि यो एकदमै विवादित भइरहेको छ पछिल्लो समयमा होइन। यहाँको धारणा के रहेछ यो गीतलाई लिएर अथवा यो लाइनलाई लिएर?
हेर्नु, म एकदमै कति कुराहरूमा फसेको पनि छु यस्तो भएर होइन। म एकदमै सोझो, म काम गर्ने, म आर्टिस्टिक फिल्डमा छु हजुर। अनि मेरो केही हैसियत छैन कि कुनै कुरामा यस्तो यो गलत हो यो सही भन्नु, किन म न्यायाधीश पनि भएन र आफ्नो विचारमा पनि म जज गर्न सक्दैन हजुर।
आफ्नो विचार।
किन कतिजनाले त्यस्तो मान्छेहरू पढेको पनि होला, त्यही अनुसारले भनेको पनि हुन्छ, कतिजनाले नपढेको पनि हुनसक्छ, कति ब्युटिफुल हुन्छ होइन। तर I don't know, म के यसमा चाहिँ टिका टिप्पणी दिन सक्दिनँ हजुर। म त्यति मच्योर पनि भएको छैन जस्तो लाग्छ यो कुरामा। मैले अझै धेरै दुनियाँ देख्नु बाँकी छ, धेरै भोग्न बाँकी छ कि यसको बारेमा, किन मैले यो कुराहरू भोगेकै छैन कि र देखेको पनि छैन। अनि अलिकति एजले पनि मलाई दिँदैन जस्तो लाग्छ बोल्नको लागि, किन मेरो त्यसरी ग्रोथ भएको छैन र मच्योर लेभल आइसकेको छैन त्यो लेभलमा टिका टिप्पणी दिनलाई चाहिँ। अनि फेरि फसिन्छ,
अलरेडी यहाँ फसिसक्नु भएको छ होइन, यहाँलाई कन्ट्रोभर्सीदेखि डर लाग्दो रहेछ होइन, तर अहिले रिसेन्टली एउटा कन्ट्रोभर्सीमा यहाँ परिरहनु भएको छ होइन।
एकदम डर लाग्छ हजुर, हो एकदमै।
कुनै समयमा सगरमाथा आरोहण गरेर सफलता प्राप्त गरेपछि बधाई दिने त्यही अडियन्सहरू होइन अहिले रोडिजको कन्ट्रोभर्सीले गाली गरिरहेका छन् होइन। त्यो कन्ट्रोभर्सीमा फसिरहँदाखेरि आफूले आफूलाई कसरी ह्यान्डल गर्ने रहेछ?
राम्रो कुरालाई पनि नराम्रो चाहिँ हुन्छ है भनेर बल्ल फेस गर्दैछु म चाहिँ होइन। अनि मैले त अनि सोसियल मिडियाहरू नै आफ्नो चाहिने कामको पोस्टहरू गर्थेँ, त्यसपछि म स्क्रोल गरिराख्दिनँ कि हजुर। एकदमै धेरै नै फ्रस्ट्रेसन भयो मान्छेहरूको होइन। एक त एकदम केही नराम्रो पनि थिएन, जोसँग कन्ट्रोभर्सी फसिरहेको छ उहाँ यति राम्रो व्यक्ति हुनुहुन्छ। र रोडिजकै कुरा गर्दाखेरि पनि अब के कस्तो भयो त्यहाँनिर पुरानो ग्याङ लिडर्स एन्ड अल, त्यो मलाई केही पनि थाहा थिएन। अल अफ अ सडन मलाई डिरेक्टर सर आउनुभयो, मिटिङ बस्नुभयो, हामीलाई फ्रेस नयाँ ग्याङ लिडर चाहिएको छ, किन भन्दा सोलाई पनि एकदम मोनोटोनस भयो जस्तो लाग्यो, अलिकति नयाँ एनर्जी ल्याउँ न भनेर उहाँले मलाई भन्नुभयो। तर मलाई लागेको थियो म रेडी छैन होला भनेर, र उहाँहरू तिनचोटिसम्म मसँग मिटिङ गर्नुभएको थियो मजाले नै, र केही देखेरै गर्नुभयो होला। एकदमै परिपक्व राम्रो मान्छे हुनुहुन्छ डिरेक्टर हाम्रो सिमोस दाइलाई पनि एकदमै मनदेखि मायाको एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। र गरियो काम पछि चाहिँ अनि पैसा कुराहरू सबै डन राम्रै भइसकेपछि अफकोर्स आफू काम त कसलाई मन पर्दैन र एउटा कन्ट्र्याक्टमा बाँधिसकेपछि चाहिँ म त्यो क्यारेक्टरको मान्छे त होइन, किन मलाई थाहा छ म दुनियाँलाई ढाँट्न सक्छु, म ऐनामा हेरेर आफूलाई त ढाँट्न त सक्दैन नि त। मेरो मम्मीले भन्नुभएको थियो कि मलाई त्यो खिचेर हालिदिउँ कि जस्तो लागेको थियो, तर फेरि अर्को कन्ट्रोभर्सी आउँछ भनेर मम्मी तर्सिनु भयो थियो। मेरो भयोभरको मान्छेहरूले फोन गरेर ल्याएको कि बाबाले किन कराएको कवि यसरी, म त मेरो छोरी यत्रो ठुलो स्वरले कराएकै देखेको थिएन भनेर। मेरो यहाँ गलाको मासु नै सबै त्यो च्यातेर म 3-4 दिन त स्वरै निस्केको थिएन, गाह्रो भएको थियो क्या मलाई। तर सोको फर्मेट त्यही अनुसार गर्नुपर्ने सबै कुरा माहौलै त्यसरी भइसकेपछि चाहिँ एउटा सोमा कमिटमेन्ट गरेर पैसा लिइसकेपछि कन्ट्र्याक्ट गरिसकेपछि चाहिँ एउटा दायित्व बन्छ कि उनीहरूको सोको अनुसारले जाउँ भनेर। म नै भनेर यसरी बस्नु त मिल्दैन नि त।
यसको मतलब यहाँले यति भनिरहँदा के रियालिटी सोहरू पनि स्क्रिप्टेड हुन्छन्?
स्क्रिप्टेड चाहिँ होइन त्यो होइन, तर त्यहाँनिर साँच्चीकै नै त्यस्तै इन्भाइरोमेन्ट भइजान्छ। र जुन त्यो भाइरल भएको क्लिपहरू थियो होइन, त्यो पुरा हेरेकै छैन क्या। जुन त्यो म किन भाइरल भएको थिएँ भन्दा मेरो सानो नानी थियो त्यहाँनिर, 18 वर्षको रितिका नानी, उसलाई मुख छाडेको थियो त्यो मान्छेले जसलाई मैले गाली गरिरहेको थिएँ। त्यो फुचीलाई लगेर झारतिर घोसाइदिने, कहिले कहाँ गरिदिने, जिउै जिउ घाउै भइसकेको थियो। मेरो one of the strongest player थियो त्यो नानी, एकदमै माया गर्थेँ उसलाई होइन।
टिमको सुनिरहेको थिएन, केही भइरहेको थिएन। लास्टमा उसले फेरि टिमलाई नै ब्लेम गर्ने, मलाई नै ब्लेम गर्ने भइसकेपछि चाहिँ त्यो त राम्रो भएन नि त। र मलाई सबैभन्दा ठुलो चित्त नबुझेको चाहिँ बिचरा त्यो नानीले पनि उसलाई गाइडेन्स गरिरहेको थियो, उसले सुनेको थिएन अरे।
हजुर।
त्यो कुराहरूले गर्दाखेरि इमोसन निस्केको हो कि एकदमै नराम्रोसँग, र इन्भाइरोमेन्टै त्यस्तै भइगयो कि त्यो भत्तै आइपुग्यो कि रिसको कुराहरू एन्ड अल। तर मैले त्यस्तो धेरै मुख छाड्ने यताउता त्यस्तो मलाई आउँदैन, मम्मी हाँसिरहनु भएको थियो के लड्डु भनेको भनेर मैले त्यहीँ गएर सिकेको त्यो कुरा पनि। तर
ए, रोडिजले गाली गर्नु पनि सिकाउँदो रहेछ।
होइन सिकाउ त्यस्तो होइन, तर इन्भाइरोमेन्ट त्यही अनुसार भइजाँदो रहेछ, एकदमै प्रेसराइज इन्भाइरोमेन्ट हुँदो रहेछ। तर मलाई चाहिँ फिल भयो कि म त्यसको लागि चाहिँ बनेको होइन कि क्या हो जस्तो पनि मलाई भयो कि पछि चाहिँ। र त्यसपछि पनि अनि हामी बसेर राम्रो कुरा पनि भएको छ होइन, तर त्यो कुराहरू त मान्छेले हाल्दैन, किन भाइरल भएको कुराहरू जुन चाहिँ भाइरल हुन्छ त्यो सानो काटेर हालिदिएर भाइरल बनाइदिन्छ कि। किन जसलाई मैले कराएको थिएँ उसँग पनि राम्रै रिलेसन छ, उसलाई राम्रैसँग सी अफ गरेछु मैले होइन। सो एकदमै राम्रो सबैजना फ्यामिली नै थियो त्यहाँ पनि एउटा सबैजना। तर केही कतै चाहिँ त्यो सोको हाइपको लागि पनि मान्छेले गरिदिँदो रहेछ, र जे जति कुराहरू छ त्यो इन्भाइरोमेन्टले पनि बनाइदिँदो रहेछ कि। र त्यो कसैको पनि दोष होइन त्यसमा चाहिँ, अब मान्छेले लाइमलाइट लिनु खोजेको हो, अनि त्यसपछि कमेन्ट धेरै आउँछ, भ्युज धेरै आउँछ भनेर त्यो काटी काटी आफ्नो फाइदा उठाउनु खोजेको हो। र जति पनि त्यसमा रियाक्ट गर्ने मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु कि तपाईँले त्यो रियाक्ट गरेर गाली गरेर केही पनि हुँदैन हजुर, जति हजुरले गर्नुहुन्छ त्यति पैसा आउँछ क्या। टिकटकमा होस् फेसबुकमा होस्, हजुर जति रियाक्ट गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, गाली गर्नुहुन्छ नि होइन, त्यति इङ्गेजमेन्ट बढ्छ अनि त्यति पैसा कमाइरहेछ क्या।
तर त्यो पैसा त कविता नेपालले पाउने होइन नि त।
इभन लाइक होइन, त्यो मान्छेहरूले कमाइरहेको छ क्या। सो रादर देन लाइक तपाईँको फ्रस्ट्रेसन निकालेर अरूले फाइदा उठाइरहेको छ क्या मलाई युज गरेर। सो हामी चाहिँ अलिकति डम्प भइरहेछौँ कि हाम्रो अडियन्सहरू सबैजना भन्छु है म चाहिँ, अब पछि गाली खाला मैले, तर तितो सत्य यही नै हो
तर त्यहाँ कसैले फ्रस्ट्रेसन पोखिरहेको छ, कसैले पैसा पायो कमायो यहाँले भन्नुभएको जस्तो होइन। अनि गाली चाहिँ कविता नेपालले कुनै समयमा सगरमाथा चढेर वाहवाही पाएको होइन, बधाई पाइरहेको खाइरहेको व्यक्ति रातारात भगवान भएको व्यक्ति रातारात राक्षस जस्तो तपाईँलाई जातका कुरालाई लिएर गाली गरिरहेका छन् होइन, जात जनाई यसले लास्टमा त आफ्नै औकातमा आइनी जस्ता कमेन्ट्सहरू आइरहेका छन्।
एकदमै हो।
रिपसम्म देखेँ मैले एक दुईवटा कमेन्ट्स त।
देखियो, एकदमै धेरै देखियो। तर कस्तो हुन्छ भन्दा जुन सगरमाथा चढ्दाखेरि मलाई माया गर्ने मान्छेहरू छ नि, उहाँहरूले लेख्नु भएको होइन, त्यो लेखेकै हो। म चाहिँ मुख अगाडि पनि भन्न सक्छु, जसलाई मलाई राम्रो भन्ने मान्छेहरूले लेखेको होइन त्यो, जसले डाहा गर्छ, जसले केटी मान्छे स्ट्रङ भएको मन पराउँदैन। किन हाम्रो समाजमा चाहिँ केटी मान्छे भनेको हजुर हजुर भनेर मात्र बस्नुपर्छ नि त, अलिकति राम्रो भएको। त्यही माथि म त अलिक यङ एज छु, आफू इन्डिपेन्डेन्ट हुन खोजेको छु। उनीहरूलाई चाहिँ कस्तो अलिकति मच्योर्ड, अलिकति एज भइसकेको अलि बुढी मान्छेहरू नै होस् गराउनुको लागि चाहिँ, किन भन्दा पहिलादेखि त्यसरी अपब्रिङ्गिङ भएर पनि होला उहाँहरूलाई। तर सगरमाथा चढ्नु मैले कसैको ताली खानुको लागि चढेको होइन हजुर, होइन, या फेरि रोडिज गर्नुको उद्देश्य पनि कसैको गाली खानुको लागि गरेको पनि होइन। रोडिज गर्नुको उद्देश्य भनेको अफकोर्स पापी पेट हो, मेरो काम हो, पेट पाल्नुपर्छ, पैसा आउँछ, गर्नै पर्यो। राम्रो अफर गरिरहनु भएको थियो उहाँहरूले मलाई, अरूलाई भन्दा पनि राम्रो मलाई प्लेसमेन्ट दिइरहनु भएको थियो, राम्रो पेमेन्ट भइरहेको थियो। म किन गर्दिनँ, मेरो त काम हो, म त गर्छु त्यो। कसैले गाली गर्छ भनेर त म रोक्नेवाला त छैन, मेरो घर चलिरहेछ त्यसले भने सगरमाथा कसैले मलाई ताली बजाउँछ भनेर मैले गरेको भएन। मलाई माया गर्ने मान्छेहरू जहिले पनि मलाई माया गरिरहनुहुन्छ, उहाँहरू चेन्ज हुँदैन। इभन कति ठाउँमा गएँ अस्ति न रोडिज पछि पनि म कति ठाउँमा ट्राभल गरेँ, सेम हुनुहुन्छ उहाँहरू, यति माया गर्ने मान्छेहरू हुनुहुन्छ, सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ। तर जो गाली गरिरहनु भएको छ मान्छेहरू खै कहाँ हराउनु भएको छ थाहा छैन, अहिलेसम्म चाहिँ मैले भेटेको छैन उहाँहरूलाई होइन। र मलाई लाग्छ जुन त्यो पछाडि बसेर लेख्न सजिलो छ कि, जुन अगाडि एउटा केटी मान्छेले कति स्ट्रगल गरेर अगाडि माथि आइरहेको छ त्यो बुझ्दैन उनीहरूले, देख्दैन, तर फेस अगाडि उनीहरूले मलाई त्यो भन्नु पनि सक्दैन जस्तो मलाई लाग्छ। र गाली र तालीको कुरा गर्नुहुन्छ भने त गौतम बुद्धलाई त छोडेको छैन यहाँ, त्यति राम्रो उपदेश दिने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ होइन, भगवान् उहाँलाई त छोडिँदैन। म त के नै हो र, म जाबो, म कति गल्तीहरू हुन्छ, भर्खर सिक्दैछु, एकदमै सानो मान्छे म, एजले पनि धेरै मच्योरिटी आएको छैन मलाई भने त ठिकै छ, म मेरो काम गरिरहन्छु, हजुरहरू यतातिर जेसुकै गर्नु मलाई मतलब छैन। मलाई सिर्फ माया गर्ने मान्छेहरू चाहिएको हो र उहाँहरू मसँग जहिले बुगी उगी लेभलदेखि हुनुहुन्छ क्या उहाँहरू। अस्ति भर्खर एकजना मान्छे भेट्यो होइन, तपाईँ त कस्तो ठुलो हुनुभएछ, हामी त सानो हुँदा हेरेको नि, बुगी उगीदेखि भोट पनि गरेको नि, यति खुसी लाग्यो त्यो हुँदा। 9 वर्षपछि पनि त्यो मान्छेलाई म याद छ है, माया गरिराख्नुहुन्छ है, त्यो त एकदमै केही न केही त गरेछु नि त मैले लाइफमा। भयो त रोडिज भयो, कन्ट्रोभर्सी भयो, कहिले के कहिले जातले कराउँछ मलाई, कहिले केले कराउँछ। अहिले अब मुभी आउँदैछ, गोरासँग लिएर मलाई कति धेरै कुराहरू भन्यो होइन, मेरो क्यारेक्टरमाथि दाग उठायो, तर म त्यो हो त होइन नि त। उनीहरूले भन्दा पनि म हुन्छु त हुँदैन नि त। तर मलाई माया गर्ने मान्छेहरूले त्यो प्रश्न उठायो त उठाएन नि त मलाई, मेरो सपोर्टमा जहिले हुनुहुन्छ नि त उहाँहरू। सो त्यसकै लागि गरिरहेको छु म चाहिँ, अरू कुराहरू भनेको त आउँदै गर्छ।
ओके, अब राम्रै कुरा गरौँ। मैले अघि पनि भनेको छु, अब यहाँले प्रसङ्ग पनि जोड्नुभयो फेरि पनि एक्लो मुभीको। अब एक्लो मुभीकै टिमबाट एकजना सरप्राइज गेस्ट हुनुहुन्छ, उहाँसँगै हामी जोडेर फेरि थप कुराकानी गर्नेछौँ।
हुन्छ हजुर।
मैले अघि नै भनेको थिएँ एकजना सरप्राइज गेस्ट, स्पेसल गेस्ट हुनुहुन्छ। एक्लोबाटै जबलाई कसरी छान्नुभयो कविताजीलाई?
हजुर, उहाँको एक्चुली मैले दर रिसर्च गरेको थिएँ पहिला। उहाँको भिडियो चाहिँ भाइरल भएको देखेको थिएँ पहिला, ट्रेनमा डान्सिङ गरेको। I think मैले उहाँको फर्स्ट चिनेको नै त्यो भिडियोबाट थियो। तर समहाउ म टिकटकभन्दा इन्स्टाग्राममा पुगेँ अनि इन्स्टाग्रामको उसको प्रोफाइलमा चाहिँ वुसु फाइटर लेखेको थिएँ कि। अनि मैले चाहिँ लाइक ए टिकटक डान्स गरिरहेको छ, वुसु फाइटर लेखेको छ। अनि मैले स्क्रोल गरेँ अनि त्यहाँ तिन चारवटा किक हानेको भिडियो थियो। अनि स्ट्रेट मेरो दिमागमा चाहिँ लाइक एक्चुली अहिले एरियलभन्दा अर्को रोल दिमागमा थियो। उसलाई मैले सिधा कन्ट्याक्ट गरिहालेँ, किनभने स्टन्ट डबल पनि चाहिँदैन, एक्टिङ गरेको छ, एक्सन गरेको छ, एक्टिङमा रहर छ, त्यो म्युजिक भिडियोमा सबै गरेको देखेको छु, मोडलिङ गरेर आएछ। अनि straight away I knew like उसलाई चाहिँ म स्टार बनाउन सक्छु जस्तो लाग्थ्यो। त्यहाँबाट कुरा भयो and then we are here.
अघि कविताजीले पनि अलिकता चुहाउनु भयो होइन, पहिला सानो रोलको लागि अफर गर्नुभएको थियो अरे, पछि हिरोइनमै राख्नु भएछ होइन। एउटा यहाँले नै भन्नुभयो नि टिकटकको क्लिप्सबाट चिनेको देखेको भनेर होइन, टिकटक चलाएर मोडलिङ पनि गर्नुभएको थियो। उहाँको प्रोफाइल त छँदै नै छ, तर यहाँले चिन्नुभयो टिकटकबाट होइन, तर यो त मुभी हो, त्यो पनि यत्रो ठुलो प्रोजेक्ट होइन, सक्छ जस्तो लागेको थियो।
हजुर, हो त्यो
सरले अडिसन के के पढाउनु भयो त्यस्तो सब फेज मैले कम्प्लिट गरेर मात्रै
म चाहिँ I believe in potentials होइन। अनि सिधै उहाँ टिकटक भाइरल भयो, साइन गरेँ होइन। उसलाई सुरुमा कुरा गर्ने बेलामा नै यति प्रोसेसमा सुरुमा लगेँ त्यो सानो रोलको लागि पनि पहिला। अनि त्यो सानो रोलमा चाहिँ उसले राम्रो रेस्पोन्स दियो नि त, राम्रो रियाक्सन निकाल्नु भयो। त्यो रेस्पोन्स चाहिँ बल्ल चाहिँ ठ्याक्क सिचुएसन बाबत अर्को एक्टरसँग कुरा भइरहेको थियो, त्यो कुरा मिलेन। त्यही भएर ठ्याक्क सोच्ने बेलामा चाहिँ लाइक ह्याङ सेकेन्ड, उसलाई एउटा सानो रोलमा कुरा गरेको, तर अझसम्म जति पनि मैले टेस्ट फालेको छु सिज लाइक 110% दिइराखेको छ भने त किन समटाइम जुराएको भन्छ नि होइन, ठ्याक्क यो भन्दा क्यारेक्टर पनि ठ्याक्क अनि त्यो होल क्यारेक्टर नै मैले उतिर सिफ्ट गरिदिएँ कि मैले त्यो सानो क्यारेक्टर त्यो क्यारेक्टर लागि नयाँ इन्टायर क्यारेक्टर नै बनाइदिएँ उसको लागि, सो that उसको क्यारेक्टर, उसको बिहेभियर, उसको फिजिक्समा फिजिकलिटीमा मिल्ने तरिकाले। अनि I am very glad I did that because Ariel became like one of the most interesting role for me to film.
स्टार्टिङमा जसरी उहाँले सानो रोलको लागि पनि अडिसनमाथि अडिसन अडिसन लिइरहे भन्ने कुरा आयो होइन, कति लिइराखे भन्ने त्यो झर्को लाग्यो कि लागेन?
किन भन्दा सर बाहिर युकेमा हुनुहुन्थ्यो अनि हाम्रो अनलाइनमै कुरा भएको थियो। सो नेपालमा चाहिँ कस्तो हुन्छ भन्दा बेसिकली भेटेर गफ हान्ने मान्छेहरू धेरै हुन्छ कि
हो, काम चाहिँ कम।
कामै हुँदैन होइन। तर सरले चाहिँ गफ कहिले पनि भएन कि point to point, point to point अनलाइनमा यस्तो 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 छ भनेर एकदमै जेन्युन हुनुहुन्थ्यो। त्यही माथि उहाँको अफकोर्स तपाईँको Gorkha beneath the bravery poster film पनि हेर्नु पर्दैन क्या, पोस्टर हेरेर पनि थाहा पाउँछ पोटेन्सियल कतिको छ भनेर होइन। त्यही माथि अन्तिम संस्कार यहाँ नेपालमा भएन होला, तर बाहिर कस्तो राम्रो बुक गरिरहेछ इन्टरनेसनल प्लेटफर्ममा। र मुभी हजुरहरूले मुभी पनि नहेरी पोस्टर अर टिजर मात्रै हेर्दा पनि थाहा हुन्छ कि कुन लेभलको चाहिँ मुभी बनेको छ भनेर क्या। अनि गफ हान्ने र नहान्ने मान्छे त अफकोर्स नर्मल मान्छेले पनि त छुट्याउन सक्छ नि त। अनि त्यो कुराहरू पनि भएको थियो सरको प्रोफाइलमा, सबै कामको कुराहरू मात्र सबै होइन। अनि त्यो हेर्दाखेरि चाहिँ मलाई लिटरली सानै रोल भए पनि त्यो गोर्खा बिनिथ the bravery ओर अन्तिम संस्कार त्यो लेभलको मुभीमा चाहिँ मलाई फिचर हुनु मन थियो कि सानै रोल भए पनि। अनि त्यसको लागि चाहिँ सरले जे जस्तो मलाई टास्कहरू दिइरहनु भएको थियो, I was always okay भनेर।
जसरी कविताजीलाई छान्नको लागि जति यहाँले मेहनत गर्नुभयो नि होइन, हरेक क्यारेक्टर जुन टिजर हामी हेर्छौँ नि, चाहे त्यो विजय लामाको होस्, चाहे सुरज सिंह ठकुरी, अन्य जो प्रदीपजी जो सुकै हुनुहुन्छ हलिउड एक्टर होइन, उही नै हो कि अथवा उसकै लागि बनाइएको कथा हो कि उसकै लागि कोरिएको चरित्र हो कि क्यारेक्टर हो कि जस्तो लाग्छ कि। यस हिसाबले कसरी चाहिँ छान्नुभयो मान्छेहरू, यसरी फिल्टर कसरी गर्नुभयो?
I think हामी नेपालमा कास्टिङ डिरेक्टरको अलिकति समस्या छ। त्यो एक्टरको बिचमा उहाँको सबैको एउटा एजेन्ट हुँदैन, कास्टिङ गर्ने एउटा टिम एउटा हुनुहुन्छ तर इन्डस्ट्रीमा त्यस्तो वाइजली युज नगर्दो रहेछ। अनि हामी उता विदेशमा काम गर्ने बेलामा सुरुमा आफूले क्यारेक्टर लेख्ने बेलामा त्यो क्यारेक्टरलाई सोचेर लेखेको त हुँदैन नि त राइटरले। अनि म आफै लेख्छु पनि, अनि त्यो लेख्ने बेलामा यो सर्टेन आइडिया त हुन्छ को लेख्छ भनेर। फर इक्जाम्पल विजय लामा दाई म अन्तिम संस्कारबाट चिनेको, in my head he was gonna be there. Pradeep Khadka मैले सुरुमा उसलाई चाहिँ हिरो राख्छु, एउटा कल्की राख्छु भनेर सुरुदेखि उहाँ हुनुहुन्थ्यो। अरू सबै क्यारेक्टर, अनि हाम्रो बरिस्तिर भन्ने एभन खेल्नुहुन्छ, अन्तिम संस्कारमा काम गरेको दिया, ऊ चारजना चाहिँ मेरो पुरानो टिम मेम्बर थियो। अनि मैले चाहिँ I like to build my आफ्नो सानो टिम, मलाई नेपालमा पहिलोचोटि फिल्म आउँदा मद्दत गरेको कारणले पनि एज अ लेखक भएपछि सर्टन क्यारेक्टर उनीहरूको बानीमा ढल्काउन सक्छु कि मैले। तर त्यो भयो यहाँ हाम्रो सुनिल थापा दाईको, उहाँको सुरज सिंह ठकुरी दाईहरूको होइन, उहाँको रोल चाहिँ कस्तो भयो भने एउटा रोल क्रिएट गरेँ। तर मेरो एउटा राम्रो बानी के छ भने म रिसर्च धेरै गर्छु, म खोताल्छु। अनि हाम्रो किङ यामा भन्ने सुनिल थापा दाईलाई पर्फेक्ट सुटिङ रोल थियो, सुरज सिंह ठकुरी दाईको कालको रोल छ। मलाई त्यो काल भन्ने बित्तिकै नै जम्बी लिडर भनेर राख्ने बित्तिकै दाईको पर्सोना छ नि त। अनि I think त्यो चाहिँ आफूले पहिला काम गरेको एक्सपिरियन्सले गर्दा भन्छु। अनि लक चाहिँ म भन्दिनँ, किन पछाडि कति दुःख गरेको मलाई थाहा छ, तर उहाँले मान दिनुभयो त्यो चाहिँ म लक मान्छु।
जस्तो अब कविताजीले अघि धेरै खोल्नु भएन होइन, मुभीले के बोल्छ सिधै भन्नुपर्दाखेरि?
नयाँ नेपाल बोल्छ। हामी पनि विदेशीसँग कम छैनौँ, हामी पनि इन्टरनेसनल मार्केटमा है सानो बजेट, उनीहरूको फ्रेक्सन अफ उनीहरूको एउटा भ्यानिटी भ्यान गर्ने बजेटले हामीलाई त्यहाँसम्म त्यतिको फिल्म बनाउन सक्छौँ हामीलाई, त्यो सिधै बोल्छ। त्यो ट्रेलर रिलिज भएपछि होइन, टिजरबाट देखिन्छ नि हामीले के गर्न खोजेको। मेन कुरा चाहिँ यो पपुलर कल्चर भन्छ हामीले, जो चाहिँ हामीले अरू देशको कल्चरको मिमिक गर्छौँ नि, स्टार वार्स, ड्युन यस्तो भन्दै, यो चाहिँ हामी नेपालले आफ्नो जवाफ उनीहरूको लागि। सो एउटा विदेशमा बस्छ, किन यो फिल्म त युकेमा पनि रिलिज हुन्छ, युएसमा पनि रिलिज हुन्छ, हामी त मिनिमममा नै एमाजोन प्राइममा जान्छ मेरो फिल्महरू त, हामी त नेटफ्लिक्सतिर जान पनि खोज्दै हो होइन। सो कुनै मान्छेले हाम्रो यो फिल्म हेरेपछि इमेजिन युकेको बच्चाले म त कल्की बन्छु नि भन्दै हिँड्नुहोस् न, हामी मात्र कति उनीहरूको भन्ने। सो मलाई चाहिँ यो नयाँ नेपाल बोल्छ, यो चाहिँ यो युथको फ्रस्ट्रेसन भित्री मनुलाई थाहा छ हामीले गर्न सक्छौँ भन्ने, तर समाजले सक्दैन या विदेशै जा भन्ने हुन्छ नि, त्यो एनर्जी चाहिँ मैले ट्याप गर्छु जस्तो लाग्छ मलाई चाहिँ।
जहाँसम्म अब अघिको कन्भर्सेसन हाम्रो कविताजीसँगको अनि यहाँको टिजरहरू पोस्टरहरू हेरिरहँदाखेरि होइन, मुभी साइन्स फिक्सनमा रहेछ होइन, तपाईँलाई लाग्छ नेपाली दर्शकहरू यो मुभीको लागि पर्याप्त छन्?
Definitely Amazon Prime Game of Thrones भन्ने एउटा सिरिज थियो, त्यो आउने बेलामा इन्डिया नेपालहरू कहाँ मोस्ट पाइरेटेड भर्जन हेरेको कन्ट्री भन्ने न्युजमै आएको थियो, मान्छेले त हेर्दो रहेछ नि त। अनि प्लस हामी नेपाली फिल्ममा चाहिँ के छौँ भने हामीले यो 4-5 महिना नेपाली फिल्मलाई हल्लाउँछौँ, हामी त्यो 4-5 महिनामा हल्लिएर बस्छौँ, अरू सबै महिना चाहिँ बलिउड र हलिउड फिल्मले खाएर बस्छौँ। सो त्यही भएर मैले योपालि जानी जानी यो चिसोमा किन निकालेको भने लास्ट वर्ष पुष्पा आयो, टन्नै पैसा कमाएर गयो, त्योभन्दा 2 वर्ष अगाडि अवतार भन्ने फिल्म आयो, त्यसले पनि पैसा कमाएर गयो। एभ्री टाइम डिसेम्बरमा केही न केही उनीहरूले रिलिज गर्छ गर्छ, हामीले पैसा खनाउँछ खनाउँछ त्यो ठाउँमा। सो योपालि एटलिस्ट दसैँ तिहारमा आफ्नो दाजुभाइ मारेर पैसा कमाउनु भन्दा बरु म विदेश फिल्मसँग जुझ्छु, हो कमी कमजोरी होला के होला, तर मैले अघिदेखि भने नि एउटा युवालाई स्पार्क चाहिएको छ। मेरो काम भनेको बाटो खनिदिने हो, मभन्दा ट्यालेन्टेड भाइ बहिनीहरूले त्यो पाथ आफै खोलेर माथि पुग्छ। सो त्यही भएर चाहिँ छ मलाई चाहिँ लाग्छ।
हजुर, जुन हिसाबको क्वालिटी छ मेन्टेन गर्नुभएको यहाँले पोस्टर हेरेरै थाहा हुन्छ अघि भनेको जस्तै होइन, अनि जुन हिसाबले यहाँले कलाकारहरू चयन गर्नुभएको छ होइन, जुन हिसाबको मेकिङ छ त्यस हिसाबले बजेट त एकदमै त्यो सोच्नै नसकिएला जस्तो छ होइन, कतिको उठाउला?
त्यो चाहिँ म हजुर सरप्राइज राख्छु होइन, जुन दिन चाहिँ बक्स अफिस मलाई ढाड्न खासै आउँदैन, खासै भन्दा आउँदैन, मेरो मुख रातो भइहाल्छ होइन। सो यो बजेटको कुरा चाहिँ म सबै यो बिजनेस फिल्म नेपालमा फेरि विमले चल्दो रहेछ, हल्लाले चल्दो रहेछ, त्यो राजनीति लाउनु पर्ने, पोलिटिक्स लाउनु पर्ने होइन।
त्यति मात्रै हाई बजेट भन्यो भने पनि फिल्म चलाउँछन् यहाँ त, लागतभन्दा डबल तेबरको बजेटमा लगानी भयो भन्दै फिल्म चलाउनेहरू मेकरहरू पनि हुनुहुन्छ।
सो त्यो अहिले चाहिँ मैले अलिक केयरफुल हुनुपर्छ, किन मैले प्याच भनिहाल्छु कुरो कुराहरू। सो त्यो यहाँ चाहिँ मेरो प्रड्युसरले चाहिँ इन्टरभ्यूमा केही खोल्ने होइन भन्नुभएको छ। सो त्यो चाहिँ म उहाँ प्रड्युसरहरूको विसेसलाई रेस्पेक्ट गर्दै डिक्लाइन गर्छु त्यो क्वेसन चाहिँ अहिलेको लागि।
पारिश्रमिक कति दिनुभएको छ, खोल्न मिल्छ?
जति मैले डिजर्भ गर्छु त्यति दिनुभएको छ।
कुन हिसाबले चाहिँ तपाईँ यो प्रोजेक्टको लागि राजी हुनुभयो, पारिश्रमिक अथवा कन्सेप्ट अथवा क्यारेक्टर?
हजुरलाई पनि थाहा छ नेपालमा कसरी चल्छ होइन। अनि पारिश्रमिक फर्स्ट डेब्यू एक्टरलाई एकदमै गाह्रो हुन्छ, तर सरसँग कुरा गर्दाखेरि चाहिँ मैले मेरो पनि मेहनत लागेको छ, त्यही माथि यो फिल्म अफकोर्स कसैले कसैको लागि गर्दैन नि त, सबैजना इच एन्ड एभ्री क्यारेक्टर छ, टिम छ यो होइन, टिमवर्क भन्दा नि एउटा फ्यामिली वर्क जस्तो भएको छ हाम्रो एक्लो मुभीको। र इच एन्ड एभ्री फ्यामिली मेम्बरले जस्टिस पाएको छ कि कामकै हिसाबमा होस्, पेमेन्टकै हिसाबमा होस्, सबै कुरामा जस्तो मलाई चाहिँ लाग्छ। र म पनि कुनै बाटोबाट चाहिँ निराश छैन र I think मैले जति डिजर्भ गर्छु र जति जे मैले दुःख गरेको छु यसको लागि होइन, र टिमले चाहिँ मलाई पे चाहिँ गर्नुभएको छ।
त्यो पनि ठुलो कुरा, नेपालमा पे गर्नु भएको छ भने
यो ठुलै कुरा हो, ठुलै
पे गर्नु।
पनि
नेपाली कलाकार र नेपाली फिल्म इन्डस्ट्रीको लागि
र एउटा कुरा चाहिँ म के भन्छु भन्दा ठ्याक्क ठ्याक्क त्यो त्यसरी पे भएकै छैन कि टु बी अनेस्ट भन्दाखेरि अलिक धेरै बढाइ चढाइ भयो। ठ्याक्क पेमेन्ट आउने एउटा टाइम हुन्छ नि त, फोन गरेर राख्नु पर्दैन क्या पैसा चाहियो भनेर। पैसा अब हाम्रो आउने बेला भयो, because यहाँ त मागेको मागेको गर्नुपर्छ नि त आफ्नै पैसा पनि।
माग्नु परेन।
अलिक धेरै नखोलौँ होला इन्डस्ट्रीको कुरा, त्यो नेगेटिभतिर नजाउँ होला, तर एक्लो टिमसँग चाहिँ खातामा पैसा आउँछ अनि पैसा आयो है भन्नुहुन्छ क्या फाइनेन्सबाट। सो एकदमै सिस्टमेटिक, एकदमै टाइम पङ्क्चुअल, सबै कुरा एकदमै इजिली स्मुथ।
जस्तो मैले सुन्नमा आएअनुसार अथवा मेरो रिसर्चले भ्याएअनुसार होइन, यो एक्लो चाहिँ सिक्वेल पनि बन्दैछ जसको लागि कविताजी नै हुनुहुन्छ।
ट्रिलोजी बन्दैछ। हजुर, हामी चाहिँ पार्ट 1 पार्ट 2 3।
म अलिकति जोड्छु है अझै यसमै, डेब्यू मुभी हो उहाँको होइन, जुन चलेको पनि छैन, अडियन्सको प्रतिक्रिया कस्तो आउने हो, उहाँलाई जसरी अहिले रुचाइएको छ मेबी फिल्ममा त्यत्तिको रुचाउने हो या होइन त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर प्लिज।
यति धेरै रिस्क किन लिनुभयो कविताजीलाई लिएर स्पेसली?
सिम्पल, मैले भने मेरो भिजन भनेको नेपालको युवालाई नयाँ नौलो दिने हो। उनीहरूलाई म एकचोटि मात्र मैले भने मेरो काम बाटो खोलिदिने हो कि मेरो काम एक्लो 1 2 3ले चाहिँ त्यो बाटो खोल्ने प्रयास गर्ने हो मेरो। अब त्यो खोल्दा खोल्दा म डुबेर मरेँ भने होइन ठिकै छ, एटलिस्ट बाटो खोल्दैछ, 10जना भाइमा 5जना भाइ बहिनी आएर अगाडि बढाउला। तर मैले त्यो बाटो आधी मात्र खोल्दैन, मैले त्यो 10जना भाइलाई आधी बाटो ल्याउन सकेँ नि त भाइ बहिनीहरूलाई। सो मैले सुरुमा यो फिल्म गराउने बित्तिकै अफकोर्स यो लेभलको बजेटमा नेपालमा अरू जुनै फिल्म बनाएर नि होइन रुवाएरै फिल्म चलाउन सकिन्छ। तर मैले भने यो फिल्म रुवाएर फिल्म चल्ने होइन, यो फिल्म भनेको जेन्युनली हजुरलाई हलमा गएपछि नयाँ नौलो, न मैले नेपाली फिल्मले नयाँ नौलो भनेर मैले त्यहाँ गएर हात जोडेर कि मेरो फिल्म हेरिदिनुहोस् भन्नुपर्ने जरुरी छैन जस्तो लाग्छ मलाई। उहाँले हेरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला, तर त्यो होलाको आशमा मात्र होइन कि मेहनत गरेको आशमा। अनि उहाँहरूको सबैको मैले क्यारेक्टर बनाएको छु कि। अनि जब कवितालाई मैले सुरुमा हायर गरेँ, सबै क्यारेक्टर मैले हायर गरेको छु। दुई तिनवटा फिल्मको दिनमा, दुई तिनवटा फिल्मको प्लानिङमा हायर गरेको उहाँहरूलाई। सो त्यही भएर कास्टिङमा दुःख गरेको छु। अनि ठ्याक्कै टिजर ट्रेलरमा पनि देखिन्छ उहाँहरूको त्यस रोल मिलेको। इनफ्याक्ट हामी कान्स जाने बेलामा प्रदीप खड्काजीको पोस्टर अनि उहाँको पोस्टर साइड बाई साइड थियो। एभ्रीबडी त्यो कान्समा जाने बेलामा कसैले पनि नेपाली फिल्म भनेर पत्याउँथेन कि उनीहरूले। अनि कवितालाई चाहिँ गोरो नि सोच्दो रहेछ उनीहरूले त्यो फिल्म त्यो पोस्टर हेर्दा। अनि प्रदीप चाहिँ कल्की भन्ने त्यो तरवार सवार झिलिमिली छ उसको। सो त्यसलाई चाहिँ लाइक ऊ वाउ भन्नु हुँदैन, छेउमा यता हेर्ने, अनि उयो पनि फरेन एक्टर हो भन्ने किन अर्को हाम्रो ब्रिटिस एक्टर हुनुहुन्थ्यो नि त। सो त्यही भएर I think अब अडियन्सले मन पराउनु हुन्छ सेकेन्डरी कुरा, सेकेन्ड कुरा भयो। तर पहिला चाहिँ as a director as a writer मैले उनीहरूमाथि बिलिभ गर्छ कि गर्दैन, अनि मेरो बिलिभको वापत चाहिँ पार्ट 2।
अघि हामीले भने जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा चर्चा भनेको पारिश्रमिकको पनि हुन्छ।
हजुर,
यस हिसाबले पारिश्रमिकमा पनि फेरि अर्को विवाद चाहिँ के छ भने महिला एक्टरलाई कम दिने होइन, पुरुषलाई चाहिँ त्यसको डबल तेब्बर प्लस नै दिने के, यो कतिको भएको छ? अब उहाँको त फर्स्ट डेब्यू, उहाँले कति पाउनु भएको छ उहाँले भन्नु भएको छैन, उहाँ ह्याप्पी हुनुहुन्छ त्यसमा, त्यो छोडिदिउँ। कविताजीको मैले लिइनँ धारणा, यहाँबाटै लिएँ। कतिको पक्षपात गर्नुभएको छ यहाँले?
मैले चाहिँ खासै गरेको छैन। अनि म चाहिँ फेरि यो पक्षपात भन्दा यो फिल्मको कुरामा चाहिँ नर्मली स्टार पावर जसको छ त्यसकै हो। अब कवितालाई क्राउड बोकेर आउँछ भने अरू एक्टरभन्दा उसलाई बढी पे गर्नुपर्छ होइन। तर यदि यो एउटा बिजनेस 9 to 5 जब हो भने चाहिँ त्यहाँ चाहिँ सामान्य हुनुपर्छ, किन सबैले इक्वल एमाउन्टमा काम गरेको हुन्छ नि त। फिल्ममा चाहिँ हामी चाहिँ कसो भने वर्षमा एउटा फिल्म बनाइन्छ होला एज डिरेक्टर, 2 वर्षमा एउटा फिल्म बनाउँछ हामीले। त्यो बेलामा त्यो मेरो जति पनि इन्भेस्टर हुनुहुन्छ म माथि लगानी गरेको हुनुहुन्छ नि त उहाँहरूले। सो जति पनि स्टार पावर छ, अब त्यो स्टार फेरि हामीले के सोच्छौँ भने स्टार भनेको त्यत्तिकै बन्न सकिन्छ, हुँदैन नि त। अब कविता चाहिँ ठुलो स्टार हुनुभयो भने मैले त उहाँलाई धेरै पे किन गर्नुपर्छ, उसको ठुलो टिम हुन्छ पे गर्नको लागि। बाहिरबाट त्यो पेमेन्ट अब अहिलेको लागि चाहिँ मेल एक्टरहरूको पेमेन्टहरू धेरै देख्ला, तर पछाडि उसको यो टिम हुन्छ नि उसलाई पे गरेर मेन्टेन गर्नको लागि होइन। सो त्यस्तै हामीले चाहिँ यो फिल्ममा चाहिँ पेको कुरा चाहिँ स्टार पावर कति छ। सो यदि केटाको केटीको स्टार पावर धेरै छ, उहाँले चाहिँ धेरै अडियन्स ल्याउन सक्नुहुन्छ नि, निर्धक्क उहाँलाई धेरै पेमेन्ट पाउनुपर्छ। तर यदि केटाको छ भने केटाले पाउने बेलामा चाहिँ फेरि ए धेरै थोरै भन्नु चाहिँ हुँदैन। तर त्यो भन्दैमा एज अ हामी मेकर क्रिएटर हामीले एउटा फेयर वेज भनेर एउटा इन्डस्ट्रीमा एउटा ब्यालेन्स चाहिँ राखिदिनुपर्छ। अब स्ट्रगलिङ एउटा केटा एक्टरको चाहिँ यति रकम दिएछ अरे, केटीको चाहिँ ऊ सानो रोल भनेर झन् थोरै दिन चाहिँ मिलेन कि। त्यो स्टार पावर नभएर स्ट्रगलिङ एक्टरहरूमा चाहिँ एउटा सामान्यता हुनुपर्छ भन्छु म चाहिँ।
अब सिधा एन्सर दिनुहोस् न त है। जसरी यहाँले भन्नुभयो नि, हिरो अथवा हिरोइनको फेस भ्यालु भनौँ न, अनुहार हेरेर चाहिँ दर्शकहरू चाहिँ हलसम्म तानिन्छ भने त्यही अनुसारको पे गर्छु भन्नुभयो होइन।
हजुर
अब यो मुभीमा चाहिँ, एक्लो मुभीमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ कि उहाँहरूको फेसले नै महिनौ अथवा 51औँ दिन मनाउँछौँ नि हामी, त्यो मनाउँछ अथवा 2 दिनसम्म चाहिँ फेस भ्यालु हो नि त, कुन हिरो कुन हिरोइनको फ्यानहरू जाने भनेको 2 दिनसम्म हो कि, त्यसपछि त तपाईँको कन्टेन्टले बोल्ने होला नि त होइन।
हजुर, फर्स्ट विकेन्ड हो, एकदम सही हो।
अब यसमा चाहिँ के भन्छ, कन्टेन्टले बोल्छ अथवा उहाँको कविताजीको फेसले?
म चाहिँ कन्टेन्टले भन्छु, किनभने उहाँहरू त पछि आएको, कथा त मेरो बच्चा हो कि सुरुमा। सो उहाँलाई भन्दा मैले कथालाई माया गर्छु होइन। सो बरु म उहाँलाई कम्प्रोमाइज गर्छु होला, तर कथालाई कम्प्रोमाइज गर्दिनँ। अनि नेपाली कथा राम्रो लेखिएको छ, एक्जिक्युसन राम्रो भएको छ। अनि यदि उहाँलाई चाहिँ हुन्छ नि ए यो डिरेक्टरको कथा म काम गर्दिनँ भनेर एकदम हाफ मनले गरेको भए अफकोर्स अडियन्सले थाहा पाउनुहुन्छ। तर अहिलेसम्म फुल फिल्म हेरेको यहाँ त मैले मात्र होला होइन, मैले हेर्ने बेलामा सबै कलाकारले एकदम मिहिनेत गर्नुभएको छ। सो त्यो कारण ठुलो भेटरन एक्टरदेखि डेब्युटेन्ट एक्टरदेखि इन्डस्ट्रीको सुपरस्टारदेखि सबैले चाहिँ यति ठुलो कास्ट छ कि नर्मली यस्तो कास्टमा के हुन्छ, झगडा हुन्छ या हुन्छ नि, हाम्रो चाहिँ मिलनसार एउटा फ्यामिली जसरी गएको छ नि, त्यो चाहिँ म उहाँहरूको ब्लेसिङ र ट्रस्ट मेरो माथि राखेको भन्छु। अनि म भन्दा नि कथा माथि राखेको, सबैले स्क्रिप्ट पढ्नु भएको। सो 2 दिन चाहिँ हो हाइपमा चलाउँछ, चलिन्छ, तर तेस्रो दिनपछि जनता अझै खोज्छ जस्तो लाग्छ मलाई एक्लो चाहिँ।
यो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कथामा चाहिँ पैसा लगानी गरिँदैन क्या, अनुहारमै गरिन्छ।
एकदम सही।
अघि भने जस्तो हिरोइनलाई गरिन्छ अथवा हिरोलाई गरिन्छ अथवा भिलेनलाई पनि गरिन्छ होइन, तर स्क्रिप्ट राइटरलाई गरिँदैन। ल है कथा लेख, कथा लेख्नुको लागि यति बजेट, यो छुट्याइँदैन क्या होइन। यो अब यो फिल्मको त राइटर पनि यहाँ आफै हुनुहुन्छ, स्वयं हुनुहुन्छ होइन, आफ्नो लागि छुट्याउनु भएको छ कि छैन अथवा जुन छुट्याइएको छ त्यो सन्तोषजनक छ कि छैन?
मैले तिनवटा फिल्ममा एक्चुअली मैले पैसा बिना काम गर्छु। मेरो त्यो होल इकोनोमिक मोडल भनेको नै म पर्सेन्टेजमा काम गर्छु। सो मेरो निर्मातालाई फिल्मले पैसा कमाएँ, मैले पैसा कमाएँ, फिल्मले पैसा कमाएन, म पैसा कमाएन। तर त्यसको बापत मैले फुल क्रिएटिभ कन्ट्रोल पाउँछु, मैले मेरो आफ्नो संसार बनाउन पाउँछु। अनि हजुर भनेको एकदम सही समस्या, हामी नेपालमा चाहिँ स्क्रिन र कति मान्छेलाई स्क्रिप्ट र स्क्रिन प्लेको डिफ्रेन्स पनि थाहा छैन उहाँहरूलाई। मैले कति कुरा सुन्छु सेटमा हुँदा हुँदै स्क्रिप्ट बदलिरहेको हुन्छ अरे, भ्याइरहेको हुन्छ अरे होइन। पहिला सुरु हाम्रो स्क्रिप्ट राइटर सङ्घ हुन्छ नि, उता हामी युकेमा पहिला बिबिसी राइटर सङ्घहरू हुन्थ्यो, त्यस्तोमा चाहिँ काम गर्ने बेलामा यति धेरै हामीले लेख्न पठाउँथ्यो, मैले यति गाली गर्थेँ कि भित्रभित्र त्यो सिकाउने मान्छेलाई किन लेखाएको होला, यति धेरै ड्राफ्ट किन लेख्नु पऱ्यो, मलाई म क्रिएटिभ मान्छे हो, मैले थाहा पाइसकेँ, मलाई अहिले थाहा पाएँ, 21 वर्षको थिएँ, 5 ड्राफ्ट लेख्न पठायो भने म रिसाएँ कि आफू आफू, अब उसलाई बोल्न सकिनँ, भित्रभित्र रिसाएर जिम्तो हो भन्थेँ होइन। तर पछि 2-3 वर्षपछि आफूले सर्ट फिल्म बनाउन थालेपछि हेर्दै गरेपछि त्यो ड्राफ्टको इम्पोर्टेन्स बुझ्दो रहेछ कि। अनि हामी चाहिँ नेपालमा कस्तो भइदियो भने हाम्रो राइटर दाजुभाइहरू दिदीबहिनीहरू पनि पेट पाल्नु पऱ्यो, काम चाहियो चाहियो, तर मेन कुरा चाहिँ हाम्रो प्रड्युसरहरू चाहिँ अलिकति नबुझ्ने प्रड्युसर हुनुभयो, अनएक्सपिरियन्स प्रड्युसर हुनुभयो। उहाँ चाहिँ पूर्णबहादुरले 50 करोड कमायो भनेपछि ल फिल्म बनाऊँ, रुवाउने फिल्म बनाऊँ भन्ने त्यस्तो, ल भाइ फिल्म लेख्दे रुवाइदे। पूर्णबहादुरको सारिङ अगाडि चाहिँ एउटा यङ केटा राख्दै, लभ स्टोरी राख्दै, लास्टमा हिरोइन एउटा मर्छ अनि होस्टेलको एउटा त्यस्तो टाइपको क्या, एकदम विममा चल्ने इन्डस्ट्री भयो। यदि हामीलाई चाहिँ प्रड्युसरहरू अलिकति एजुकेटेड प्रड्युसर, अलिक एक्सपिरियन्स प्रड्युसर आयो भने यो हाम्रो सबै समस्या चाहिँ समाधान हुन्छ। नेपालमा पनि धेरै राम्रो राइटरहरू हुनुहुन्छ, मेरो फेसमा दुई चारजना हुन्छ जसले पनि गुनासो पोख्नुहुन्छ कि उहाँहरूलाई। अनि लास्टमा फिल्म चलेपछि हामी कसैले पनि कस्तो राम्रो कथा भन्दैनौँ, त्यो अडियन्सले पनि त अलिकति त श्रेय त दिनुपर्छ नि त उहाँहरूलाई। हामी पनि लास्टमा अडियन्स पनि त्यो मुखकै पछाडि भाग्छौँ। सो त्यही भएर हामी सबैको कता न कतै सानो गल्ती चाहिँ छ कि जस्तो लाग्छ यो कुरामा चाहिँ।
हजुर, अब राइटर डिरेक्टर प्रदीप शाही लामो समयदेखि अब युकेकै बसाइ छ यहाँको 10-15 वर्षदेखि होइन। उहाँले बनाएका फिल्महरूले अघि पनि भने जस्तो व्यावसायिक रूपमा त्यति सफल भएन नेपालको लागि होइन, तर पनि यहाँले मरिमेटेर कति आफ्नो मेहनत खर्चेर आफ्नो समय खर्चेर फेरि अर्को मुभी बनाउने हिम्मत गर्नुभएको छ, यो के का लागि?
हजुर हजुर, म त मर्ने भने फिल्म बनाउँदै मर्ने हो, त्यो मैले दिमागमा राखिसकेँ आफूलाई। कथा भन्न पाउनु भनेको एकदम सौभाग्य हो। लकिली र आफूले पनि कति दुःख गरेको छु, त्यही भएर यहाँसम्म पुगेको छु। मलाई फेलियर देखेर चाहिँ डर लाग्दैन। मलाई नाम कमाउने फिल्म बनाएको होइन, मलाई एउटा एउटा एसपिरेसन बनाउन, एउटा इन्सपिरेसन बनाउन, अनि मलाई पैसा कमाउन होइन, आफ्नो हिस्ट्रीमा नाम लेख्न मैले फिल्म बनाउँछु भन्छु कि म मेरो कथा चाहिँ म मरे पनि मेरो कथा अमर रहोस्, त्यो मेरो विचार हो। सो त्यो व्यावसायिक फिल्ममा एउटा फिल्म चल्दैन भने ठिकै छ, मलाई दसैँ नचले मलाई मतलब छैन, किन लास्टमा गएर चाहिँ बाटो खन्ने मान्छे। म यो सानो प्रसङ्ग जोड्न चाहन्छु। अनि पृथ्वीनारायण शाहलाई सम्झिन्छौँ होइन, युनिफाइड अफ नेपाल भन्नु, तर बहादुर शाह हिरो थियो नि त, मेरो बच्चादेखि हिरो बहादुर शाह, किनभने बाँकी काम त उहाँले गरिदिनु भएको हो नि त। नेपाली इन्डस्ट्रीमा चाहिँ एउटा बहादुर शाह चाहिएको छ। म बन्ने प्रयास गर्दै हो, तर मभन्दा अब्बल मान्छे बनिदिनु भने धेरै फाइदा, मनी सजिलो, मनी बाटो सजिलो हुन्थ्यो। तर त्यो भएर मलाई फिल्म चाहिँ म मनी बेलासम्म फिल्म गर्ने हो, फेलियर देखेर डर लाग्दैन।
कता कता असफल हुनुमा तपाईँ लामो समयको बसाइ उताको भयो, विदेशको भयो, नेपाली अडियन्सहरूले के चाहनुहुन्छ, के खोज्नुहुन्छ, उहाँहरूको टेस्ट के हो, यो बुझ्नलाई अलिकता चुकेको हो?
त्यो त हो भन्छु म चुकेको भनेर म अफकोर्स म यहाँ नबसेपछि यहाँको टेस्ट के हो, यहाँको फ्लेभर के हो, मैले बाहिरबाट मात्र देख्न सक्छु कि भित्रीबाट देखेको हुँदैन। तर मैले बाहिरबाट के देख्छु भने हाम्रो नेपाली टेस्ट छैन अहिले, हामी बलिउड टेस्ट छौँ। एभ्रिथिङ इन्डियाले जे गर्छ त्यस हाम्रो मान्छौँ हामीले। यतिसम्म कि हाम्रो बिहा पनि हिन्दी भइसक्यो, हाम्रो एभ्रिथिङ हिन्दी भइसक्यो होइन। सो म अघि भने बहादुर शाह किन भन्छु भने मेरो काम भनेको म बाहिरबाट यो कुरा चाहिँ मैले देखेको छु, डिसएडभान्टेज के छ, जनताले त्यही हिन्दीपन खोजेको मैले दिन सक्दिनँ, तर बाहिरबाट देख्ने बेलामा चाहिँ नेपाल चाहिँ अर्को भइरहेको देखेको छु। सो त्यो मैले बाहिर सकेसम्म ग्लोबल सिनेमा, मैले हिन्दी सिनेमातिर ढल्किनुभन्दा ग्लोबल सिनेमातिर ढल्काइदियो भने मानौँ न हाम्रो कोरियाले 10-15 वर्ष अगाडि हामी खिसी गर्थ्यौँ कोरिया फिल्म देखेर होइन, के ड्रामा यहाँ भनेर हाँस्थ्यौँ, जिस्काउँथ्यौँ। अहिले सबैभन्दा लाइक हलिउडको सबै डिरेक्टर एक्टर्सहरू चाहिँ कोरियन फिल्म भन्ने बित्तिकै होइन हो हजुर हजुर भन्छ। त्यस्तै कोरिया र नेपालमा त्यस्तो धेरै फरक त छैन नि त पपुलेसनमा। सो मैले चाहिँ एटलिस्ट हामीलाई चाहिँ बलिउडतिर नढल्क्यौँ धेरै, बरु अलिकति कोरियन मुभीतिर, कहिले साइफाई, कहिले ड्रामा, कहिले हरर, कहिले म्युजिकमा नि वर्ल्डतिर जाने के। सो नेपाललाई खोल्नु पऱ्यो, नेपालको कला संस्कृतिलाई बाहिर जानु पऱ्यो। हामी भित्र आत्मरतिमा रमाइरहेको छौँ, एकदम प्राउड पनि छौँ, तर त्यो जति रमाए पनि लास्टमा गएर इन्डियाबाट नाकाबन्दी आएपछि होइन त्यही हिन्दी फिल्म हेर्नु त पऱ्यो नि त हामीले। सो त्यो मेरो काम भनेको चाहिँ बाहिर नचुकेको, त्यो चुकेको भन्दिनँ म, मैले जानी जानी उहाँलाई चाहिँ नयाँ फ्लेभर पस्केको भनौँ न।
अब अलिकता रमाइलो प्रसङ्ग गरौँ, कस्तो व्यक्ति हो कविताजी?
कविता हार्डवर्किङ, आफूले आफूलाई बढी क्रिटिक गर्ने अनि आफूलाई पाएको अपर्च्युनिटीलाई चाहिँ एप्रिसिएट गर्न सक्ने,
तपाईँको विचारमा प्रदीपजी कस्तो व्यक्ति?
धेरै इन्डस्ट्रीमा त्यस्तो खासै सङ्गत त भएको छैन नि त। अनि तर प्रदीप सर देखेर चाहिँ मुभी मेकर भन्दा नि एउटा पक्का हुन्छ नि मनदेखि मुभीलाई माया गर्ने मान्छे जस्तो लाग्छ कि मलाई चाहिँ। Because मैले देखेकै छैन प्रदीप सर जसरी काम गरेको चाहिँ, किन सेटमा सबैभन्दा फर्स्टमा पुग्ने मान्छे उहाँ हो, सबैभन्दा लास्टमा निस्किने मान्छे उहाँ हो। बरु एक्टरहरूको आफ्नो आफ्नो टाइमिङ हुन्थ्यो, स्केड्युल हुन्थ्यो, म जान्थेँ मेरो सिन सकाउँथेँ, फेरि हाम्रो आदरणीय विजय लामा सर हुनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो, फेरि सकाउनुहुन्थ्यो, फेरि बेन्साजी जानुहुन्थ्यो सकाउनुहुन्थ्यो, अरू प्रदीप खड्का सर जानुहुन्थ्यो सकाउनुहुन्थ्यो। हामी सिफ्ट भइरहेछ, रेस्ट भइरहेछ, he was there all the time.
ए यो 24 घन्टा
Oh my God,
लगभग नै हो।
निरन्तर?
निरन्तर कन्टिन्युसली। उहाँलाई खानु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, यस्तो मुभीमा हुनुहुन्छ उहाँलाई। सो बेसिक ह्युमन निडलाई चाहिने भनेको घाँस पास कपास हो नि त, सब छोडेर उहाँलाई चाहिँ मुभी हो जस्तो लाग्छ कि। अनि यस्तो मान्छे त यस्तो डेडिकेसन, यस्तो त्यो पागलपन हुन्छ नि आफ्नो कामलाई लिएर, आफ्नो प्यासनलाई लिएर, अनि एकदमै रेयर हुन्छ कि। अनि जस मैले चाहिँ नजिकबाट निहाल्ने मौका पाएँ र एकदमै त्यो कुरा काम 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 अल the time काम सर।
कथा
यो कर्मयोगी हो कि होइन? एज अब अलिकता पैसा बचाउन, प्रोडक्सन चार्ज अलिकता कम गराउन भन्ने एक प्रकारको बाध्यता पनि हो।
होइन, यत्रो खर्च गरेपछि मेरो एडी उसले सिफ्ट बनाउने मलाई त्यो एक दिन थपेर केही बन्यो होइन, तर म चाहिँ कसरी मैले आफू कथा लेख्छु अनि मलाई त्यो कथा कहिले आफूले राखेर हेरौँ भन्ने रहर लाग्छ क्या। अनि मैले मेरो खिचाइ कस्तो हुन्छ भने मैले धेरै खिच्दिनँ, मलाई चाहिने मात्र खिच्छु। अब हाम्रो नेपालमा के छ भने अब यही इन्टरभ्यू छ भने हामी 5 ठाउँबाट खिच्छौँ, जस्ट इन केस मलाई चाहिन्छ कि चाहिँदैन भने म चाहिँ स्टोरी बोर्ड गर्छु। सुरुमा मलाई सेटमा जानु अगाडि मलाई थाहा छ कि मैले आज 15वटा सर्ट खिच्छु, यो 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 अफकोर्स त्योभन्दा राम्रो केही छ भने चाहिँ खिच्छु, तर त्योभन्दा राम्रो छ भने मलाई मेरो कथा मैले त्यो 15 सर्टमा भन्छ, मैले मेरो होल फिल्म मैले 2 महिना अगाडि खिचिसकेँ कि। रिहर्सल 30-35 दिनलाई, अब पैसा बचाउने क्रम भयो भने मैले रिहर्सल गर्थेन होला नि त।
म रिहर्सल पहिला एक महिना अगाडिदेखि रिहर्सल गर्छु उनीहरूलाई। सो उनीहरू सबै ब्लकिङ गरेर सेटमा आउने बेलामा तिमी यहाँदेखि यहाँ जानुपर्छ, ऊ यहाँबाट यहाँ, पहिला सबै थाहा भइसकेपछि फिल्मिङ खास रमाइलो हो कि मेरो लागि चाहिँ। सो मलाई त्यो टाइम बचाउनु भन्दा नि मलाई चाहिँ लाइक अस्तिको सिन यस्तो गरेको थियो, अब बल्ल कस्टममा देख्छ नि त सबैजना कस्तो गर्छ भनेर त्यो आफूले फिल्म हेरे, लाइभ फिल्म हेरे जस्तो म।
ओ एक्ज्याक्टली, म कुरा काटिहालेँ। सरले फिल्ममा खिच्नुभन्दा अगाडि चाहिँ लास्ट बेलाउनुहुन्छ रिहर्सल, यति धेरै रिहर्सल गरेको थियो हामीले। सो मान्छेहरूको चाहिँ मेकिङमा जाला, हाम्रो चाहिँ रिहर्सलमा धेरै जान्छ। इभन लाइक बिचरा त्यो गोरालाई ल्याएर पनि लिटरली हामीले नेपालमा पनि रिहर्सल गरेछ क्या। भनेपछि जस्ट इमेजिन बाहिरको एक्टरलाई ल्याएर झन् यहाँ रिहर्सलको समेत कस्ट बेहोर्न झन् कति धेरै जान्छ नि त। अनि त्यो पनि गरेछ कि हामीले। इभन लाइक एक्सनको समेत इच एन्ड एभ्री ठाउँबाट हाम्रो सबै फिक्स थियो क्या। सरले दिनुभएको थियो एउटा स्टोरी बोर्ड, इभन लाइक पक्का हामी नै मान्छे बनाएर सबै यताबाट यो, योबाट यो, योबाट सबै माइन्डमा अलरेडी सबै फिक्स भइसकेको थियो कि। अनि खिच्ने टाइममा यस्तो इजिली इजी स्मुथ भयो, स्मुथ एकदमै
ड्रेस मात्रै चेन्ज गर्यो।
तर एउटा कुरा भाग्यले नि जुराएको भन्छ नि त, हाम्रो सुटिङको समयमा यदि हामीले रिहर्सल नगरेको भए हामीलाई सुरुमा एकचोटि बाढीले हाम्रो सुट आधी बगाइसकेको थियो, त्यसलाई बल्ल बल्ल निर्माण गराउँदै थियो।
गयो।
हामीले लिटरली लास्ट डेको सर्ट सिन सकायो कि हामीले, अनि एउटा सिन चाहिँ बाँकी थियो। मलाई अघि थकाइ लाग्यो, अनि मैले प्रड्युसरलाई चाहिँ हे यो चाहिँ भोलि गरिदिउँ, बिचरा क्रुहरूलाई मैले धेरै पेलाएको छु होइन, लास्ट 24-25 दिन आज चाहिँ ब्रेक लिउँ भन्यो। उसले होइन सर गरिहालौँ गरिहालौँ सर गरिहालौँ भन्यो। त्यो मन नलाइलाइ हुन्छ नि त, लाइक उसले गऱ्यो भनेपछि फेरि अब अहिले मैले उनीहरूलाई पेलाएको, यो पालि चाहिँ उनीहरूले गरिदिउँ सर सकाइदिउँ भोलि घर जान पाइन्छ भनेपछि मैले गर्नै पऱ्यो, गरेँ। नभन्दै भोलि बिहान त होल सेट नै कम्प्लिटली नै बगाएँ कि। सो यदि मैले त्यो रिहर्सल नगरेको भए, उस नगरेको भए, त्यो लेजी तरिकाले फिल्म गरेको भए मैले त अहिलेको भन्दा 3 गुणा बढी बजेट तिर्नु पर्थ्यो, किन सबै सेट अब एकै सिन भने सेट त बनाउनु पऱ्यो नि त आफूले त। सो त्यो भएर चाहिँ त्यो रिहर्सलमा हामीले सुटिङमा बचाएको पैसा रिहर्सलमा खर्च हुन्थ्यो। योपालि मैले कस्ट्युमहरू पनि मैले राम्रो राम्रो ल्याएको थिएँ, राम्रो राम्रो गराएको थिएँ। सो यो सबै कुरा कस्टिङको चाहिँ होइन मलाई। अनि फेरि यो यहाँ मैले स्टोरी बोर्डिङ गर्ने, यस्तो रिहर्सल गर्ने यहाँ नयाँ नयाँ लाग्यो त विदेशमा यो नर्मल हो कि। अनि मलाई चाहिँ यो नर्मालिटी चाहिँ हामीले चाहिँ नर्मल बनाउनु पर्छ भन्छु म चाहिँ। धेरै प्रड्युसर बाँच्नु पनि हुन्छ।
हजुर, अब यसरी राम्रा कुराकानी गरेपछि नराम्रा अवगुण भन्छन् नि, त्यो पनि जोड्नुपर्छ है।
हजुर
कविताजीबाटै जाउँ, प्रदीपजीको अवगुण नराम्रो बानी चाहिँ के छ जुन सुधार दिए हुन्थ्यो भन्ने?
कामको बेला मात्र हो, कामको बेला कामको मात्र कुरा हुन्छ, त्यही माथि कस्तो गाली खाइन्छ। सो होइन, गाली भन्नाले त्यस्तो त्यस्तो कराउनु चाहिँ होइन, भन्नु चाहिँ हुन्छ कि उहाँले वे चाहिँ दिनुहुन्छ होइन, तर नराम्रो त्यस्तो नजिकबाट अवलोकन गर्नै पाएको छैन। हजुर।
ए कति काम पेलिरा भन्ने पनि त नराम्रै हुन सक्ला नि कामकै दौरान।
अह त्यो त झन् राम्रो हो नि। कुनै मान्छेले नराम्रो वेमा गरिरहेछ भने राम्रो वेमा गर भनेर सिकाउनुको लागि त कोहीसँग फुर्सद छ त छैन नि त। अहिले फ्रीमा कसैले गर्छ? सबैजनासँग स्वार्थ हुन्छ होइन। अनि त्यो नगरिकन यत्तिकै गर्नु भने त्यो पाइरहेको छ भने त why not? म त झन् सोधिरहेको हुन्छु, सर यो गलत हो कि यो गलत गरिरहेछ कि सही गरिरहेछ सर, झन् 10चोटि।
गाली गरेर मलाई
अनि सरलाई झन् त्यही मनपर्छ। Because even like एउटा सिन गर्दाखेरि पनि 10वटा वेबाट सर यो के हो, यो कसो हो, यो कसरी गर्ने भनेर झन् उल्टै मैले चाहिँ बरु सरले चाहिँ त्यो भन्नु होला, दुःख दिइरहेको झन् धेरै दुःख दिइरहेको हुन्छ।
अब जति सङ्गत हुन्छ, जति सहकार्य गर्दाखेरि भेटघाट हुन्छ, त्यसकै आधारमा नराम्रो अनि सुधार्नुपर्ने बानी कविताजीको।
हस् म लिस्ट निकाल्छु उहाँको चाहिँ होइन। म चाहिँ उहाँलाई चाहिँ चकचकै भन्छु, एकदम चकचक गर्नु भन्छ। तर फेरि रोल पनि त्यस्तो छ, डिमान्डिङ छ होइन, एक्सन गर्नुपर्छ। सुटिङमा त्यो चकचक गरेर त्यो एनर्जी ड्रेन हुन्थ्यो उसको उहाँको है। अनि तर ए रेस्ट गर्नुपर्छ त्यहाँ पछि सिन आउँदैछ। I think त्यो सेटमा नयाँ भएर पनि होला होइन, सेट राम्रो थियो क्या, त्यो सुरुमै चकचक गर्नुभयो सुटिङ बेलामा त लाइक लास्ट पर्ने हुन्छ होइन त्यहाँ चाहिँ। तर फेरि क्यामेरा आउनु भएपछि एक दुईचोटि के गानेपछि फेरि उसको एक्सन रोल छ क्या अलिकति, के गानेपछि फेरि मुडमा आउनुहुन्थ्यो होइन। तर त्यो चाहिँ I think एउटा एनर्जी प्रिजर्भेसन चाहिँ उहाँलाई चाहिँ मेन्टेन गर्नुपर्छ। सेकेन्ड चाहिँ उहाँले
लिस्ट बढ्दैछ।
लिस्ट निकाल्यो नि त, यो चाहिँ राम्रो पनि भन्न मिल्छ नराम्रो पनि भन्न मिल्छ। मेबी नयाँ भएर होला आफ्नो एबिलिटीमा अलिकति क्वेसन बढी गर्नुहुन्छ, तर एट the same time त्यो क्वेसन नराम्रो पनि होइन, सिकिन्छ नि त, अरूको राय बुझिन्छ। तर कहिले कहिले चाहिँ कलाकार भनेपछि एक्टर भनेपछि चाहिँ योलाई चाहिँ म यो एङ्गलबाट लैजान्छु, आफू लडेर लैजाने हो कि त्यो कुरामा। उहाँको चाहिँ फर्स्ट फिल्म भयो। अब अफकोर्स उहाँको मोडलिङ म्युजिक भिडियो त्यसोबाट आउनुभएको होइन। अब मलाई उहाँले भन्नुहुन्थ्यो लिटरली आज बिहान कन्सेप्ट गराएर बेलुका सुटिङ गरेर गीत सकिन्छ, त्यस्तो उहाँले कतिवटा म्युजिक भिडियो गरिसक्नु भयो होइन। सो योमा अलिकति उहाँको चाहिँ मेबी एक्सपिरियन्स नयाँ नौलो भएर होला, रिहर्सल लामो लाग्यो, नौलो लाग्यो, तर त्यो रिहर्सलको बेलामा चाहिँ यो क्यारेक्टर मेरो हो भने चाहिँ मेरो सुन्नुभन्दा पनि पहिला आफ्नो एउटा अक्कर त लिनु पऱ्यो नि त। अनि त्यसपछि बल्ल पो लाइक मैले त्यसमा ढल्काउन सकिन्छ भने मैले एक्सप्लेन गरेपछि चाहिँ त्यो क्यारेक्टर चाहिँ आफ्नो बनाउने हो। उहाँ चाहिँ अलिकति कता जाने कता जाने भन्नुहुन्थ्यो बढी होइन, तर इभेन्चुअली चाहिँ लकिली उहाँको पार्टनर जेमी बेकन थियो, राम्रो को स्टार, अनि उहाँलाई राम्ररी गाइड गरिदिनु भयो। सो त्यो फिल्ममा चाहिँ मैले भन्दा पनि I feel like कति रोल त उसले जेमीबाट उसले कति गाइड गर्यो, उसलाई धेरै सहज भएको छ। अनि दुईजनाको पेरिङ राम्रो पनि देखेको छ। एकचोटि त फनी कथा, हाम्रो त्यो प्रेस रिपोर्ट गर्ने बेलामा चाहिँ एउटा उसले जाम भनेर फोटो समातेर लग्यो रहेछ उता होइन। अनि त्यहाँ त त्यो न्युजमा आएछ कविताको नयाँ बोयफ्रेन्ड भनेर चाहिँ आएछ होइन। अनि हामी मुस्ताङमा गाडी जाँदै थियौँ, बिचरा त्यो हाम्रो गोरा अब फ्लाइटमा डराएर चाहिँ हामी गाडीमा लगेको, त्यो गाडीमा त्यतिकै डराउँथ्यो उहाँ बिचरा, त्यो भिड चाहिँ देखेर कमेन्टमा त लाइक कविता नेपालको त गोरा बोयफ्रेन्ड, हामी नेपाललाई डेट गर्नु पर्दैन भनेर गाली आएछ। उसले चाहिँ गुगल ट्रान्सलेट गर्दै आत्तिँदै कि they are trying to kill me, look look भन्दै कमेन्ट देखाउन जानुभएको थियो होइन।
तर ऊ अति डराएको थियो,
तर होइन त्यो हाम्रो यतिखेर त्यो चाहिँ हामी सोसियल मिडियामा अलिकति गाली गलोज गर्ने, हामी एकदम सभ्य देश हो, हामी वान अफ the संसारको पुरानो देश हो, हाम्रो भाषा राम्रो छ, हामी त तिमी तपाईँ हजुर होइन चार लेभलको भाषा छ भन्छ नि त। तर जब यो सोसियल मिडिया आउने बित्तिकै हामी किन किन एकदम चुक्छ, अलमोस्ट लाइक त्यो इन्डियातिर भन्छ नि, हामीले इन्डियनले तुम भन्छ अरे, अनि पाकिस्तानले चाहिँ आप की भनेर भन्छ नि होइन। हामी चाहिँ त्यो तुम क्याटेगोरीमा पर्छ कि त्यो सोसियल मिडिया खोल्ने बित्तिकै। अनि त्यो अस्ति हाम्रो त्यो गोरा एक्टरलाई चाहिँ त्यो देख्ने बेलामा उसको फेसमा जेन्युन डर थियो कि अब कमेन्टमा लेख्छ त्यसलाई त मारिदिनुपर्छ, नेपाल कि नेपालसँग हुनुपर्छ जस्तो लेखेपछि त ऊ त तर्स्यो।
यो वास्तविकता चाहिँ के हो? जस्ट फ्रेन्ड नै हो अथवा त्यो जुन हामीले सुन्यौँ हल्ला होइन?
फ्रेन्ड पनि होइन हजुर, काम गरेको हो। एउटा सरले अब उसलाई एउटा सर्टेन टाइम हुँदो रहेछ उनीहरूको होइन। सो इभन लाइक काम पनि अब भोलिसम्म काम छ भने भोलि सकाउनै पर्छ क्या, नेपालमा जस्तो यताउता गर्नु हुँदैन, उनीहरूको लिमिटेसन हुन्छ। अनि यहाँ सुटको लागि मात्र आएको, किन एकदमै महँगो पर्छ भनेर भन्नुभएको थियो नि त हजुरले, उनीहरूलाई त पेमेन्ट एकदमै हाई चार्ज गरेर because उताबाट ल्याउने सबै खर्चहरू, अनि ठ्याक्क काम काम भयो कि, अनि त्यस्तो अब फ्रेन्ड पनि होइन।
कन्ट्र्याक्ट
अनि अब के भन्ने, अब त्यतिखेर जे होस् मसँग रिहर्सल धेरै गरिरहेको भएर चाहिँ ऊ मसँग बोल्न कम्फर्टेबल भयो होला, उसलाई मिडियाहरू एकदमै अनकम्फर्टेबल भइरह होला, के भइरह होला मलाई भनिरहेको थियो क्या उसले यसरी।
साथी भयो उसको,
अनि त्यसपछि गाह्रो, मैले नि गाह्रो भयो भनेर भने, अनि उसलाई बिचरा भोक पनि लागिरहेको थियो के त्यस्तो भएको थियो कि। अनि त्यसपछि can you please take me from here गरेर अनि मैले ल के जाउँ न त भनेर अनि उसलाई यसरी लिएर गइदिएको थिएँ। उसलाई थाहा पनि थिएन कि के गर्ने गर्ने भएको थियो कि, अनि उसलाई यसो समातेर लिएर गएको थिएँ क्या मैले चाहिँ। तर त्यस्तो अब साथी भनेर उसलाई मजाले चिनेको पनि भएन, त्यही कामको कुरा हुन्छ, डायलगको कुरा हुन्छ। इभन लाइक सिनभन्दा अगाडि सरको कसरी हुन्छ भन्दा क्यामेरा अन भइसकेपछि क्यारेक्टर अन, क्यामेरा अफ भएपछि क्यारेक्टर अफ के, त्यो यताउता नै छैन क्या। अनि गाडीमा हालेर ल जाउँ अर्को त्यस्तो हुन्छ, कसरी चिन्ने अब।
जस्तो अब यहाँले भने जस्तो साथी पनि होइन, जस्ट को एक्टर होइन, को एक्टरलाई बोयफ्रेन्डको हिसाबले दाँच दिँदाखेरि त्यो न्युज हेरिरहँदा चाहिँ कतिको फन्नी लाग्यो अथवा सिरियस डर लाग्यो?
जस्ट को एक्टर हो, काम गरेको हो। होइन, मलाई त त्यस्तो हेर्नु मलाई त केही मतलबै लाग्दैन, एक त कति खाइयो खाइयो त्यस्तो गालीहरू होइन। तर सरसँग चाहिँ सिरियसली कन्सर्नै गरेको थियो क्या उसले, ऊ साँच्चीकै नै डराएको थियो,
किन गाडीको हामीले अप्ठ्यारो हुन्छ भनेर अगाडि राखिदिएको, अब पछाडि फर्की फर्की फोन देखाइ, फेरि त्यो गुगल ट्रान्सलेट गुगल आउँछ नि त, फेरि सबै कमेन्ट पढ्नु पाएको फेरि अब त्यो भएको सबै नेगेटिभ हेरिरहेको छु त।
ऊ त
अनि अब अफकोर्स त्यो मार्छु सार्छु धम्की दिएपछि हामीलाई थाहा छ त्यो ट्रोल हो होइन, तर उसलाई त थाहा छैन।
डराएर अनि सिरियस
अनि फेरि नयाँ कन्ट्री, फेरि विदेशी एक्टर नेपालमा किन आउँदैन, हामी पहिलोचोटि होला यस्तो ठुलो, उहाँ उताको like upcoming youth B lister actor हो, तर नेपालको लागि ठुलो एक्टर हो। किनभने उताको मान्छे नेपालमा फिल्म खेल्न आउनु भनेको आफ्नो करियरलाई जोखिममा राखेर आउनु हो कि। किन म कान्स जाने बेलामा हामीले हाम्रो फिल्मको बुथ देखेपछि, हाम्रो टिजर देखिसकेपछि मान्छे लिटरली फोन निकालेर गुगलमा नेपाली फिल्म लेख्नुहुन्थ्यो क्या। अनि त्यहाँ देखिन्थ्यो नि त हाम्रो गरिबी फिल्म, अनि उनीहरूले पत्याउँथेन कि है नेपाल यस्तो फिल्म हो कि यस्तो फिल्म। अब मैले के भन्ने, नेपाल सबै गरिब फिल्म मात्रै बनाउँछु भन्नु त मिलेन। अनि मैले चाहिँ के भन्थेँ नि, हामी चाहिँ नयाँ नौलो गर्न खोजेको, तर हाम्रो नेपालको एकदम अर्ग्यानिक सिनेमातिर हामी चाहिँ एकदम फिल्म फेस्टिभलतिर जान्छ भनेर त्यहाँतिर त्यसरी मैले अब लाज मानेको होइन, तर जस्ट एक्सपिरियन्स फिल्म मेकरहरूले होइन, हामी त ए यिनीहरूको फिल्म त त्यही एटिजको त्यो गरिबीवाला कथा मात्र हुन्छ जस्तो भनेर सोध्छ कि भनेर चाहिँ मैले त्यो कुरा लुकाएको थिएँ कि। तर त्यो एक्टरलाई त मैले यथार्थ त भन्नु पऱ्यो। मैले भने मेरो भिजन चाहिँ यस्तो यस्तो छ, मलाई चाहिँ नेपाली फिल्म अगाडि बढाउनु छ, त्यही भएर चाहिँ तेरो मद्दत चाहिन्छ, तपाईँकोमा चाहिन्छ, गर्नुहुन्छ भने उसको एजेन्ट, म उसँग बोलेको नि, उसको एजेन्टसँग बोलेको, स्क्रिप्ट माग्यो, स्क्रिप्ट दियो, उसलाई मन पऱ्यो। अनि बल्ल चाहिँ उसले चाहिँ स्क्रिप्ट मागेर मन परेर चाहिँ उसको एजेन्टले पनि फकाएर पछाडि कति बिजनेस डिलिङ गराएर आउनुभएको कि उहाँ। अनि आएको फर्स्ट 3 दिन भएछ छैन, 3 दिनमा म मारिदिन्छु यस्तो यस्तो कमेन्ट आएपछि त उसलाई पनि भयो म कस्तो एलियन वर्ल्डमा आएछ भनेर। त्यो मैले भने सोसियल मिडियाले चाहिँ हाम्रो विदेशमा नेपालको चाहिँ अलिकति हाम्रो जुन हाम्रो प्रतिष्ठान छ, हाम्रो कल्चर छ नि, हामी one of the oldest country संसारको, हाम्रो संस्कृति भनेको होइन, लाइक इभन इन्डियाभन्दा हामी अगाडि हिन्दू राष्ट्र भन्छौँ, हामी बुद्ध जन्मेको देश भन्छौँ। तर अनलाइनमा अहिले त गुगल ट्रान्सलेट त हुन्छ, जे गाली गलोज गरे पनि पहिला पो नबुझ्ला भन्ने होला एउटा गोरालाई, अहिले त देख्छ नि त। अनि त्यो गोराले त्यो पढेपछि नेपाल आउँ होइन, नेपालको मान्छे कस्तो राम्रो त मरिगए पनि भन्दैन। सो त्यसमा चाहिँ अलिकति केयरफुल चाहिँ हुनुपर्छ हामी
जस्तो प्रदीपजीले अघि बिचमा अलिकति प्रसङ्ग जोड्नुभयो, इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा चाहिँ प्राय मुभी ती नै गएका छन् जुन चाहिँ अलिकति ग्रामीण भेगका ग्रामीण व्यक्ति नै देखाइएर प्रस्तुत गरिएका हुन्छन् होइन। यस्ता फिल्महरू चाहिँ प्रतिनिधित्व गरेर गइरहँदाखेरि बाहिरको मान्छेले नेपाललाई हेर्ने दृष्टिकोण आज पनि नेपाल उही युगमा छ भन्ने जस्तो मेसेज आउँदैन,
एकदम त्यो। अनि उहाँहरूको एउटा पोलिटिक्स पनि त्यही हो, गरिब देशमा चाहिँ त्यो गरिब फिल्मलाई फन्डिङ गराइदिएर त्यही देखाएर चाहिँ ओहो कठै भएर हजुरलाई थाहा छ, हामी बच्चामा पढ्ने बेलामा अफ्रिका गरिब देश भनेर हेर्थ्यौँ हामीले होइन। युएनको त्यो एडभर्टाइजमेन्ट आउँथ्यो, केन्यामा त्यो भुँडी देखाएको बच्चा, काले बच्चा खान पाए।
खानै नपाएर
हजुर केन्या जानु सबसे हरियो, नेपालभन्दा हरियो छ केन्या, त्यो त पहाड उसको भाग भाग छ कि हामी नेपालभन्दा हरियो छ उनीहरूको देश। तर त्यो एउटा उहाँ यो बाहिर यो अरू देशहरूलाई चाहिँ हामी नेपाललाई चाहिँ कस्तो भने अझै पनि केही नयाँ नौलो गर्छु भनेर जाने बित्तिकै नर्मली पोलिटिक्स त्यसमा इन्भल्भ हुँदैन। तर आर्ट सिनेमा भनेको सुरुमा आर्ट सिनेमा बनाइएको, यो फिल्म फेस्टिभल बनाइएको भनेको चाहिँ मेन स्ट्रिमलाई नभएको फिल्म, कथा नकभर गरेको फिल्मलाई चाहिँ कभर गर्ने थियो होइन। तर हामीले त्यो आर्ट सिनेमा भनेर हामीले नेपालमा चाहिँ अर्ग्यानिक सिनेमा भनेर यो पोभर्टी पोर्न बेच्न थाल्यो कि हामीले आँसुको व्यापार गर्न थाल्यौँ। समस्या हो गरिबी, अनि त्यो नराम्रो होइन, तर वर्षमा 60वटा फिल्ममा 50वटा फिल्ममै त्यही बारेमा आउँछ भने त हामी त काहीँ न काहीँ चुकेको हो नि त।
गरिबी पनि
यो कुरा चाहिँ हामी एज अ मेकर हामी यहाँ चाहिँ चुकेको छौँ कि अडियन्सलाई स्केपिजम दिन सकेनौँ। अब हाम्रो दिपक दाईहरूको टिमहरूले छक्का पन्जा गराइदिनु भयो, मान्छेले किन मनपर्छ, दसैँमा हाँस्न पाउँछ नि त। म बच्चामा त्यही तितो सतीहरू हुर्केको, युथलाई चाहिँ अलिकति ए नेपाली फिल्म के जोक्स हुन्छ यस्तो फनी हुन्छ भन्छ, तर मेरो जेनेरेसन त मेरो त नोस्टाल्जिया होइन, मेरो ए त्यस्तो फनी दिपक दाई भनेर हाँसिन्छ नि त हामी होइन। त्यो एउटा जनर छ। अनि मलाई कस्तो लाग्छ भने छक्का पन्जाहरू यस्तो कमेडीहरू चाहिँ उहाँहरू बाध्य भएर चाहिँ त्यो छक्का पन्जा 6-7 बनाउनु पर्छ जस्तो लाग्छ कि मलाई। किन उहाँ पनि कस्तो राम्रो लेखक, मैले दिपक दाईहरूको यो कार्यक्रम थियो नि पहिला, अरे धनियाँ के भनेर लेख्नुहुन्थ्यो नि होइन, त्यो रेडियो स्किट गर्नुहुन्थ्यो होइन, कतिवटा राम्रो क्यारेक्टर छ नि त उहाँलाई बनाउनको लागि त। तर एउटा नेपालीलाई दसैँको बेलामा अलि हाँसौँ भन्ने फिल्म छ कि छक्का पन्जै छ, त्यो दिपक दाईहरूको त्यही टिम भयो नि त। त्यस्तै गरिब फिल्मको नि हामी त्यो एउटा टिम जस्तै भयो कि अहिले। सो त्यो प्याटर्न चाहिँ ब्रेक गर्न एकदम जरुरी छ। यो 4-5 वर्षमा हामीले केही गर्नु हो भने वर्ल्ड सिनेमाले मात्र होइन, हाम्रो यहीँ हाम्रो युवाले के सोध्छ भने हामी त गरिब देश रहेछौँ।
विदेशीका युवाहरू फर्कनै चाहँदैनन्, उनीहरूमै गलत मेसेज जाने भयो।
त मैले मेरो युकेमा सेकेन्ड थर्ड, म त फर्स्ट जेनेरेसन नेपाली भएँ, उहाँ मेरो बाबा लाउरे भएर गएकोहरू होइन। म पछिको भाइ बहिनीहरूले अफकोर्स स्कुलमा त कहाँबाट आएको भने नेपालबाट भन्छ, ए त्यो फिल्म कस्तो बन्छ भनेर देखायो भने अफकोर्स खोज्छ नि त। अनि हजुरले सोच्नु न, नेपालमा हामी यहीँ नेपालमा बसेको मान्छेलाई त गाउँको मान्छे नजिक आएर ठसो बस्यो भने आफूले अप्ठ्यारो मान एक्टिङ गर्नुहुन्छ उहाँहरू होइन, म त ठुलो मान्छे कहाँ यस्तो गाउँले मान्छेमा बसेँ भन्छ। त्यो विदेशी नेपालीको बच्चा त गोरा भइसक्यो आदि अलरेडी, तर कन्टेन्टमा पनि त्यही दुःख गरिब देखाउने उसले आफ्नो साथीले नेपाल भनेर कहिले पनि देखाउँदैन कि। तर इन्डियाको बच्चाहरू त विदेशतिर एकदम प्राउडली बलिउड फिल्म्स, हाम्रो त कस्ट्युम हो, हाम्रो त दिवाली हो, यो हो भनेर आफ्नो कल्चरलाई कस्तो मजाले प्रमोट गर्नुहुन्छ कि। अनि उहाँको फिल्ममा त यहाँ हामीले जति बलिउडको जे जस्तो भने पनि अहिले त नेटफ्लिक्सको बलिउड फिल्महरू त राम्रो बनाएको छ नि त। इनफ्याक्ट नेक्स्ट 10-15 इयर्सको अस्कर जित्ने भनेको इन्डियाबाट आउँछ होला, किन त्यो ग्राउन्ड लेभलको सिनेमाहरू डिरेक्टर्स खतरा खतरा छ क्या अहिले। तर त्यो मेन स्ट्रिमको चाहिँ हामीले त्यो मेन स्ट्रिममा मात्र अड्केको छौँ, तर त्यो अन्डरग्राउन्ड बेलिक अफ त्यो बलिउडको इन्डस्ट्री त्यहाँबाट मात्र इन्सपिरेसन लिन सक्यो भने पनि हामी धेरै माथि पुग्छौँ जस्तो लाग्छ। सो त्यो भएर मलाई यो इमेज बसिसक्यो, हजुरको प्रश्नको आन्सर इमेज बसिसक्यो। अब प्रब्लम आइडेन्टिफाई गर्नु नै 50% सल्भ गरेको भनिन्छ नि। अब यसलाई कसरी सल्भ गर्ने भनेको एक्लो is the answer भन्छु म चाहिँ।
त्यो सँगसँगै अन्य फिल्म नेपाली फिल्म मेकरहरूले पनि त्यो ढुङ्गे युगबाट आजको युगमा फिल्म बनाउनु पर्यो होइन।
बनाउनु पऱ्यो, रिस्क लिनु पऱ्यो।
ओके, अब हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। पहिलो सेगमेन्ट रहेको छ मेरो विचार।
ओके, पहिलो सेगमेन्ट रहेको छ मेरो विचार। यहाँ चाहिँ शब्द वाक्य जे पनि हुन सक्छन्, यहाँले आफ्नो आफ्नो विचार राख्नु होला है त। प्रदीपजीबाट जाउँ।
हस्।
यहाँको विचारमा जन्मभूमि।
जन्मस्थान भनेको आफ्नो प्राइड, स्वाभिमान अनि आफ्नो होल लाइफमा चाहिँ जति तिमी छोड्छु भन्दा नि पछ्याइराख्ने एउटा स्थल।
कविताजीको लागि, यहाँको लागि आमा।
ओ my God, दुनियाँ हो नि, वर्ल्ड नै हो नि, सबै कुरा समावेश भएको एउटा व्यक्तित्व।
प्रदीपजीको लागि तपाईँको बुझाइमा बुवा।
शान, पहिला सुरु आफ्नो आफ्नो रोल मोडल। अनि सबैभन्दा ठुलो चाहिँ यो चाहिँ लोग्ने मान्छे हुन्छ, आफूले आफ्नो परिवारलाई कसरी हेरचाह गर्नुपर्छ भन्ने एउटा लाइफमा चाहिँ एउटा बिगेस्ट लेसन मलाई स्कुलभन्दा मलाई मेरो बाबाबाट पाएको शिक्षा।
यहाँको लागि तपाईँको बुझाइमा माया।
माया सेल्फलेसनेस जस्तो लाग्छ।
यो भोगाइले भनेको हो?
हुनसक्छ, त्यस्तो धेरै भोगेको त छैन, किन अझै भोग्न बाँकी छ, मच्योरिटी आएको छैन, धेरै कुरा सिक्न र भोग्न बाँकी नै छ अहिलेसम्म। अब त्यही लाग्छ आफ्नो आमा बाबाले गरेको देखेर आफूले बिर्सेर गर्नुभयो हो नि त माया। सो माया भन्ने कुरा चाहिँ त्यो सेल्फलेसनेस जस्तो लाग्छ, आफूलाई बिर्सेर जब अरूको लागि सोचिने त्यो चाहिँ प्योर माया, जुन चाहिँ आमा बाबाबाट महसुस गरेको छु अहिलेसम्म चाहिँ।
ओके, यहाँको लागि तपाईँको लागि पैसा।
पैसा बकवास कुरा, झगडा गराउने कुरा, घमण्ड ल्याउने कुरा, तर राम्ररी राम्ररी चलायो भने चाहिँ सारा संसारलाई खुसी दिने कुरा।
बकवास। ओके, यी दुईटालाई अलिकति मिक्स गरौँ है त। कविताजीको लागि माया ठुलो कि पैसा?
माया ठुलो नि, पैसा के होइन भन्नको लागि चाहिँ पैसा कमाउनु पर्दो रहेछ कि, र पैसा कमाउनु थालिसकेपछि चाहिँ एक्लो भइँदो रहेछ। किन भन्दा अब दसैँ तिहारमा पैसाकै कारणले गर्दा आमाबाउसँग भइँदैन, कहिलेकाहीँ बर्थडेमा सँगै भइँदैन, आमा बाबा बुढाबुढी हुनु भइसक्यो, टाइम धेरै छैन, पैसा पैसा भनेर हिँडिरहेको छु म होइन, तर कतिवटा क्षणहरू मैले गुमाइरहेको छु क्या। तर त्यो चाहिन्छ पनि होइन, तर म सकेसम्म चाहिँ दुइटालाई ब्यालेन्स गर्ने कोसिस गरिरहेको छु होइन। तर धेरै पैसा पैसा गर्न थालेँ, चाहिन्छ नचाहिने होइन, तर ब्यालेन्स गर्न सकिएन भने चाहिँ लाइफ नै उथलपुथल पार्दो रहेछ कि त्यसको पछाडि डढ्यो भने चाहिँ। त्यसैले खासै धेरै पैसा कमाउने रहर चाहिँ होइन, पुगिरहेछ, पेट पाल्नसम्म चाहिँ कमाउँछु होइन, तर सबै कुरालाई ब्यालेन्स चाहिँ गरेर लग्नुपर्छ जस्तो लाग्छ। यस्तो निड हुन्छ मायाको, मरिमरि काम गरेर होइन, एक्लै त्यो आमा पनि हुँदैन बाबा पनि हुँदैन, त्यहाँ अब सुटिङ सक्यो एक्लै बसेको छु, अब एटलिस्ट घरमा भए त थाकेछ बिरामी छ भने त तातो भात बेडमै आउँथ्यो नि त मम्मीले, बाबाले खुट्टा मारिदिनु आउनुहुन्थ्यो होला नि, त्यो माया दुईजना त्यो कस्तो मिस हुन्छ मलाई चाहिँ। अनि माया ठुलो लाग्छ मलाई, माया भयो भने जे नै हुन्छ जस्तो लाग्छ, अनि मायाले चाहिँ संसार जितिन्छ जस्तो लाग्छ।
सेम क्वेसन यहाँको लागि, माया ठुलो कि पैसा ठुलो?
माया, त्यो त माया ठुलो, किनभने अघि उहाँले भन्छु सेल्फलेस हो एउटा कुरा चाहिँ, आफूले आफूभन्दा बढी माया गरिन्छ। मोस्टली I think हामी केटा मान्छे केटी मान्छे आफ्नो आमैबाट सिकिन्छ होला माया भनेको के हो, ममता भनेको के हुन्छ नि त होइन। सो पैसाभन्दा त माया अलवेज ठुलो भन्छु म। खुसी दिन्छ, सुखी राख्छ। जति पैसा भयो नि माया छैन भने त्यो आनन्द आउँदैन। थोरै पैसा होस् तर माया छ भने त्यही थोरै पैसा नि रमाउन सकिन्छ नि त। अनि हामी मानव जातको एउटा रमाइलो कुरा के छ भने हामी जहिले पनि क्षणमा आफ्नो पल बिताउँछौँ, सानो सानो एक पल एक पल गर्दै जाँदा, एक सेकेन्ड एक सेकेन्ड गर्दै। छेउको मान्छे राम्रो छ, छेउको मान्छे रमाइलो छ भने त लाइफ त सजिलै गयो नि त। ब्याङ्कमा भइभएको पैसा भयो, छेउको मान्छे त होइन लाइफ हुँदैन, चाहिँ माया ठुलो।
ओके, यहाँको लागि तपाईँको बुझाइमा सङ्घर्ष के हो?
सङ्घर्ष भनेको एक्सपिरियन्स जस्तो लाग्छ है मलाई चाहिँ, एक्सपिरियन्स नै हो। किन दुःख सङ्घर्ष यो जति पनि कुराहरू छ लाइफको एक्सपिरियन्स जस्तो लाग्छ कि, एक्सपिरियन्स गर्ने हो लिने हो जस्तो लाग्छ कि।
अनुभव नै भयो।
अनुभवै हो नि सबै कुरा। त्यही नै, त्यति मात्र, त्यतिमा नै लिमिटेसन, त्यति लिमिटेसनमा नै राख्नुपर्छ जस्तो लाग्छ। त्योभन्दा धेरै राख्यो भने चाहिँ यहाँ नि गाह्रो हुन्छ, यहाँ नि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनुभवको रूपमा लियो भने चाहिँ सजिलै सकिन्छ लाइफ बढ्नलाई जस्तो लाग्छ।
ओके, प्रदीपजीको लागि यहाँको बुझाइमा सफलता?
आनन्द, तर अर्को सङ्घर्ष पनि हो फेरि सफलता भनेको। एउटा सफलतासम्म पुग्नुभयो, अब त्यहाँबाट वाट्स नेक्स्ट होइन? सो सफलता भनेको चाहिँ सङ्घर्ष, यो सर्कल, सफलता र सङ्घर्षको एउटा सर्कल हुनुपर्छ कि। अनि त्यो सर्कल घुमेको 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 गर्ने आफूले, अनि जति जति तपाईँ घुम्नुहुन्छ नि त्यो चाहिँ त्यो सर्कल ठुलो हुन्छ अरे कि। सानो सफलता छिटै पाइन्छ, सङ्घर्ष थोरै हुन्छ, ठुलो सफलता ठुलो सङ्घर्ष हुन्छ, त्यो सर्कल बढ्दै जान्छ अरे। अनि त्यो बढ्ने क्रममा कता न कता हजुरको मृत्यु हुन्छ होइन। एटलिस्ट पछाडि फर्केर हेर्ने बेलामा, बुढेसकालमा पछाडि फर्केर हेर्ने बेलामा चाहिँ ए मैले 100वटा सङ्घर्ष गरेँ भने मैले चाहिँ 101वटा सफलता पाओस् भन्न चाहिँ पाओस्।
ओके, कविताजीको लागि यहाँको बुझाइमा दुःख के हो?
दुःख सुख पाउने बाटो हो जस्तो लाग्छ मलाई। जब जब लाइफमा दुःख आउँछ नि होइन, त्यसपछि चाहिँ सुख आउँछ, अनि यो चाहिँ सुखतिर जाने बाटो चाहिँ बनिरहेको छ जस्तो लाग्छ मलाई।
ओके, छोटो मिठो।
हजुर,
प्रदीपजीको लागि तपाईँको बुझाइमा सुख चाहिँ के हो?
दुःखतिर जाने बाटो।
मैले त्यही भन्दै थिएँ।
त्यसो राइट आन्सर त्यो पनि हुन्छ होला, तर मेरो लागि चाहिँ मैले भने त्यो पलमा हामीले जीवन बिताउँछौँ होइन। सुख भनेको चाहिँ मेमोरिजहरू हो, किन सुखमा हजुरको स्ट्रेस छैन, प्रब्लम छैन भने चाहिँ यदि हजुरले सुखलाई चाहिँ राम्ररी मनाउनु सक्नुभयो भने चाहिँ त्यो चाहिँ हजुरको लाइफको सबसे बेस्ट मेमोरिजहरू बन्छ। यदि सुखमा हजुर लोभी हुनुहुन्छ, हजुर कुलततिर बढी ढल्किनुहुन्छ भने सुख दुःख हुन्छ।
ओके, अब हामी अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ जसलाई प्रायोजन गर्नुभएको छ स्काई वर्थले। स्काई वर्थले प्रायोजन गर्नुभएको मेरो प्यारो सेगमेन्टतर्फ हामी लाग्न चाहन्छौँ। यहाँ सुरुवातमा कविताजीबाट जाउँ।
Ladies first.
Okay, कविताजीको लागि सबैभन्दा प्यारो व्यक्ति को र किन?
मेरो लागि त फ्यामिली नै सबभन्दा ठुलो। अब व्यक्ति एउटाको नाम चाहिँ लिन्न, मेरो लागि त मम्मी बाबा नै हो।
किन?
उहाँहरू त हुनुहुन्छ आफ्नो, अरू कोही छैन। अब कामको सिलसिलामा भेटेला सबै कुरा होला, जे जति हुन्छ होइन, तर म को हो, म कस्तो मान्छे हो, एकदम नजिकबाट निहालेको व्यक्तित्वहरू हो नि त उहाँ। मलाई मभन्दा पनि धेरै चिन्ने मान्छे हो आमा बाबा। अनि जस्तो जे भयो नि केही कुरामा पनि जज गर्नु हुँदैन मलाई, मलाई म बन्नु दिनुहुन्छ, मैले जे गर्छु त्यसमा सपोर्ट गर्नुहुन्छ। र सबैभन्दा मेन कुरा त मलाई जन्म दिनुभएको भएर नै पनि प्यारो भएको।
यो आज मात्रै भइरहन्छ अथवा भोलिको दिनमा पनि भइरहन्छ?
त्यो त नमरुन्जेल भइरहन्छ नि, त्यो त चेन्ज हुनै सक्दैन जस्तो लाग्छ। जब अब आफू आमा बनिन्छ तब झन् केही होला होइन, तर अहिलेसम्मको लागि चाहिँ मेरो आमा मेरो बाबा।
ओके, प्रदीपजीको लागि यहाँको सबैभन्दा प्यारो व्यक्ति को र किन?
प्यारो व्यक्तिको र किन अहिले जसले मलाई साथ दिइराख्नुपर्छ उहाँ नै। किन I think मेरो करियरको सबसे मुस्किल घडीमा छु अहिले, उहाँको साथ छ, त्यो अलिक सजिलो छ त्यही।
ओके, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। अब यहाँहरूको लागि केही गिफ्ट ह्याम्परहरू रहेका छन्, त्यो दिन चाहन्छौँ हामी। यहाँहरूको लागि यति धेरै गिफ्ट ह्याम्परहरू रहेका छन् होइन, यो दिन चाहन्छौँ। भर्खरै हामीले सेगमेन्ट सकायौँ स्काई वर्थको होइन, स्काई वर्थको तर्फबाट यो गिफ्ट ह्याम्पर रहेको छ, दुवैजनाले सेयर गर्नुपर्छ।
Yes, thank you.
Thank you.
Okay, त्यस्तै हाम्रो द बिनासको स्किन पार्टनर न्यू लुक, यो दुवैजना मध्ये कसले युज गर्नुभएको छ?
सरले म्यामलाई लगेर दिनुहुन्छ, सरलाई दिनुहोस्।
म आफूलाई चाहिन्छ होला, बुढो बुढो छु होइन त्यो।
तर सेयर गर्नु होला भन्न चाहन्छु।
हजुर, thank you new look. हजुर, उहाँसँग सेयर गर्नुहोस्।
ओके, अब त्यस्तै अर्को रहेको छ यो फिल्ली चिया है, विन्टर सिजन पनि छ हो।
कस्तो मनपर्छ म कतिजना
ल, यहाँको लागि मैले दिइहालेँ स्टार्टिङमै,
त्यो
thank you
सुरुमै।
पनि मैले लिन्छु भन्नुभएको थिएँ, मैले ल ल thank you.
सरको मलाई thank you. हजुर,
ल
ल, अब आफ्नै मुभी पनि आउँदैछ एक्लो होइन। अब यो मुभीकै तर्फबाट रहेछ, एफक्यू सिनेमाजको तर्फबाट यो गिफ्ट भाउचर दुवैजनाले सदुपयोग गर्न सक्नुहुनेछ। आफ्नै मुभी हेर्नुहोस्, अरू आफ्नो मन लागेको मुभी हेर्नुहोस्, हेर्न सक्नुहुनेछ है।
एकछिन काटिहालेँ।
त्यस हजुर,
यो म हजुरलाई दिन चाहन्छु, प्लिज हाम्रो एक्लो मुभी हेर्न आउनुहोस्।
यो पनि म हजुरलाई दिन चाहन्छु, टिमलाई सबैलाई लिएर आउनु पऱ्यो।
तर हाम्रो लागि एफक्यू सिनेमाजले एक्स्ट्रा पनि उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि thank you so much होइन। एफक्यूको लागि यो चाहिँ हजुरहरूले नै सदुपयोग गर्नुहोला।
म फेरि भाइलाई दिन चाहन्छु त्यसको लागि। Thank you.
Okay, त्यस्तै हाम्रो द विनाशको शीर्ष पार्टनर माकुसे, हजुरको फेभरेट, यहाँले ट्राई गर्नुभएको छ?
What is this?
Okay, अब ट्राई गर्नु होला। यसमा गुदपाक पनि रहेको छ, पुस्तकालय रहेको छ, कुकिजहरू पनि रहेका छन्, धेरै छन् दुवैजनाले।
ए यो मेरो डेफिनेटली मैले thank you.
सबको फेभरेट हो, तर म त मलाई आइरहेको हुन्छ पर्सनली माकुसेबाट, this is first time.
खै कहिले ल्याइदिनु भयो नि त हजुरले होइन, एक्लै एक्लै खाँदो रहेछ नि।
हस्, thank you so much दुवैजनालाई। अब मुभी आउँदैछ एक्लो होइन, त्यसको लागि पनि अल the very best. अनि विशेष गरी कविताजीको लागि पनि डेब्यू गर्नुभएको छ नेपाली सिनेमा क्षेत्रमा, यहाँको आगमन भएको छ होइन, अझ धेरैभन्दा धेरै मुभीमा हामीले हेर्न पाऊँ यहाँलाई। अनि प्रदीपजीको लागि यो मुभी सँगसँगै अन्य मुभी पनि आउनुपर्छ। दुवैजनालाई thank you so much.
Gag Nepal presents The Binaj Show. Title sponsor.
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
Philly Cafe, F Cube Cinemas.
Switch Partner.
Makuse,
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Skincare Partner.
New Look Beauty for Life.
Wardrobe Partner.
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.